वकिल पनि राखेर अनि यो नेपाली कागज बनाएर 8 लाख रुपियाँ कागज लिएको हो कि होइन भनेर सोधेर सबैको अगाडि हो ल कागज बनाउनु पर्छ भन्दा ल हुन्छ म कागज बनाउनु।
त्यो कागज छ देखाउनु त उता क्यामेरामा।
हजुर म वैशाखमा आएको, मैले असारमा मात्रै थाहा भएको, थाहा थिएन।
ए आएर पनि थाहा थिएन तपाईँलाई?
साथी विश्वास बास्तकोटीको नाममा जग्गा राखेर उसको जग्गा राखेकोबाट 4 लाख, मेरोबाट 4 लाख पैसा निकालेर अनि जग्गा किन्ने भनेर हामी छलफल भएको।
मैले राजकुमार सिंहलाई दिए हो पैसा।
अनि सुमन बलको जग्गा छ, राजकुमार थिङलाई किन पैसा दिनुभयो त तपाईँले चाहिँ?
यहीँबाट कहाँनिर छ भन्नुहोस्, कुरा क्लियर गरिदिनुहोस्। यो फोकटा यो लन्जामा पर्ने काम राम्रो होइन। कहाँ हो तपाईँ भनिदिनुहोस्, त्यहीँ त्यो उसमै भनिदिनु। यो खाइन नखाइ यो छाला टोपी लगायो भने जस्तो यो काम छैन, यो कहाँ हो भनिदिनु तपाईँ।
को राजकुमार थिङ भने यही हो मान्छे?
यही हो पैसा
यही हो। तपाईँहरूको के आफन्त पनि पर्छ?
आफन्त भनेको एउटा ओडाको हो,
उसको साथी हो।
ए
ओडाको एउटै ओडाको साथीहरू भनौँ। उसको जग्गा भनेर सबै पैसा लिएर गइसक्यो भनेर भन्यो क्या।
ए त्यसरी कहाँ हुन्छ? तपाईँको नाम बेग्लै भइसकिसकेपछि त उसले पनि त दिँदाखेरि त तपाईँलाई दिनुपर्ने हो नि त, त्यसरी उसलाई त दिनु मिल्दैन नि त।
त्यो त मैले भने, मैले यो कुरा गरेको।
के अरे पैसा कति निकालेको?
8 लाख रुपियाँ।
8 लाख निकालेको। ब्याज कति पुग्यो अहिले?
या त तपाईँको त्यो के अरे ऊ पछि त्यो लकडाउन पछि दिएको होला कि चैतदेखि।
चैतदेखि। मलाई विश्वासले भनेको छ माघदेखि दिएको छैन अरे।
फोटो सोटो सबै देखिसकेपछि उसलाई पैसा नदिएर अर्को मान्छेलाई पैसा दिनुहुन्छ भने त्यो मान्छे अहिले फरार अवस्थामा छ। राजकुमार खोज्ने काम तपाईँको छ, त्यति सजिलो पन्छिन पाउनुहुन्छ तपाईँले?
कहाँ भागेको छ र म्याडम?
ल भागेको छैन, लोकेसन भन्नु न त। ल कहाँनिर छ लोकेसन भन्नु न, तपाईँको लोकेसन कहाँनिर?
तपाईँ कहाँनिर हो भन्नु, आजै कुरा क्लियर गर्नुहोस्। उहाँहरू पनि गरिब हो होइन, यो अर्का दुई पैसा खाएर मलाई नि काम छैन होइन।
हो हो त नि।
मैले नि उहाँहरूलाई धर्म साध्नुपर्छ, मैले उहाँहरूलाई झन् भनेको दिन्छु भने, तर तपाईँले धोका दिनु पर्यो। तपाईँ कहाँनिर भन्नु, तपाईँ आएर यहाँ कुरा कन्फर्म गरिदिनु पर्यो।
नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी घर उता मकवानपुर जिल्ला
हजुर,
साबिकको छदियो 9, अहिले हालको चाहिँ बकैया 6 गौरीस्थान भन्ने ठाउँमा, तर अहिले पछिल्लो समयमा चाहिँ हेटौँडा 8 मा बसिरहेको छु।
तपाईँको नाम?
अहिले चाहिँ हेटौँडा 8 नम्बरबाट आएको। मेरो नाम चाहिँ सुमन बल हो।
हेटौँडाबाट आउनु। ए तपाईँको?
नमस्ते, मेरो नाम रमेश बल।
तपाईँहरू दाजुभाइ?
हजुर म दाजुभाइ।
ओके, के भएको समस्या भन्नु त?
खास समस्या भनेको एकजना मेरै साथी अथवा मसँगै एउटा सहकारी हिँड्ने, यताउता सबै कुरा सँगै बस्ने सँगै खाने एउटा हिँडिरहने साथीले अब जग्गाकै कारोबार गर्ने क्रममा हामी दुईजना पनि भेट भयो। हामी दुईजना भेट भएर हामी दुईजनाकै एउटा भनौँ न मिलेर काम गर्ने भनेर छलफल गरेर अनि काम अगाडि बढाउँदाखेरि अलिकति मबाट पनि मिस्टेक अनि उताबाट पनि अलि धेरै मिस्टेक गर्यो भनेको मतलब उसले धेरै धोका दिएको छ, धोका अलिक ठगी गरेको।
के गरेको भन्नु, सिधै भन्नु न।
एउटा उसँग पनि जग्गा थियो, मेरो पनि जग्गा, मेरो जग्गा मेरो नाममा भएको, मेरो दाइको जग्गा, दाइ विदेश हुँदाखेरि पठाएको पैसाले मैले किनेको।
दाइको पैसाले किनेको जग्गा तपाईँको नाममा पास गरेर राख्नु भएको थियो?
हजुर, मेरो नाममा पास गरेर राखेको जग्गा। अनि त्यतिखेर चाहिँ साथीले उसको जग्गा र मेरो जग्गा राखेर एकजना सबै कुरा, हजुर, दुवैजनाको सहकार जग्गा चाहिँ साथीको नाममा,
तपाईँ दुईजना मिलेर जग्गा किन्ने भनेर? कहाँ राखेको पैसा चाहिँ? जग्गा चाहिँ कहाँ राखेको? त्यही त,
के अरे विश्वास बास्ताकोटीको नाममा राखेर ऊबाट चाहिँ 4 लाख रुपियाँ पैसा झिकेर अनि हामी दुईजना उसले पनि राखेको, मैले पनि राखेको, व्यक्तिको नाममा, संस्थाको नाममा होइन।
मान्छे पर्सन व्यक्तिको नाममा राखेको, संस्था केही होइन। ऊबाट पैसा चाहिँ कसरी ब्याजले लिएको?
सयगढा 4को भनेर उसले नै मौखिक रूपमा कुनै बिना लिखित मौखिक रूपमा सयगढा 4को हिसाबमा चाहिँ केही समयमै तिर्ने भनेर चाहिँ हामीले यो गरेको।
4-4 लाख रुपियाँ लियो?
4 लाख रुपियाँ लिने, मैले प्रत्यक्ष रूपमा सबै पैसा मैले चाहिँ पैसा लिन पाएन, तर उसले पैसा चाहिँ लिएर हिँडेछ।
कसले लिएर हिँड्यो?
राजकुमार थिङले, मेरो साथी हो, यहीँ छ।
होइन, अनि तपाईँको जग्गा राखेपछि त तपाईँले लिनुभयो होला नि त 4 लाख रुपियाँ त।
मैले लिएन, मैले लिन नि पाएन, उसले पहिले लिइसकेको रहेछ कि, खास उसले लिइसकेको रहेछ। त्यसैमा चाहिँ मलाई उनीहरूले सायद मलाई जहाँसम्म लाग्छ उनीहरू दुईजना मिलेर चाहिँ मलाई झुक्याएर उसलाई राख्न लगाएर
अनि तपाईँले पैसा नलेखिन किन ल यो जग्गा मैले दिएँ भनेर किन कागज गर्नुभयो त? त्यहाँ जग्गा राख्दाखेरि त तपाईँको कागज नगरी त जग्गा राखिँदैन नि त होइन? कागज त त्यहाँ गर्नुभयो होला।
त्यतिखेर चाहिँ साथीको रूपमा एउटा विश्वासको नाताले
होइन, विश्वासको नाताले कसरी हुन्छ? तपाईँ जत्रो मान्छेले विश्वासको नाताले त्यस्तो काम हुन्छ? तपाईँ अचम्म कुरा नगर्नु न। पैसा हातमा नपरिकन पहिला जग्गा ल मैले तँलाई दिएँ भनेर त्यसरी सिग्नेचर गरिन्छ त? त्यो धितो राख्दाखेरि पनि ल धितो राखेको कि तपाईँले बेचेको के भनेर सिग्नेचर गर्नुभएको थियो त्यो बेला?
अब पैसा यो चाहिँ यस्तो छ, अब जग्गा चाहिँ पैसा तत्कालै त्यो जग्गा न अर्को जग्गा किन्नुपर्ने भएको कारणले तत्कालै त्यो जग्गा किन्नुपर्ने भनेर चाहिँ गऱ्यो, तर त्यो जग्गा नबेच्ने भयो अरे भनेर हामी छलफल त्यही हेटौँडा अहिलेको 18 नम्बरको जग्गा हो।
सिधा भन्नु है, सिधा भन्नु है, नढाँट्नु फेरि। यहाँ कहाँको जग्गा थियो? कहाँको जग्गा थियो? कति थियो जग्गा?
जग्गा त्यही 10 धुर जग्गा थियो।
10 धुर जग्गा दुईजनाले मिलेर किन्न खोजे, कति भनेको थियो?
हजुर हजुर, त्यही 8 लाखको कुरा भएको हो।
8 लाख कुरा भएको थियो।
हजुर,
अनि तपाईँले 4-4 लाख निकालेर दिने भनेको थियो। ल ठिक छ।
4-4 लाख निकालेर उसले पनि राख्यो, मैले पनि राखेको जग्गा थियो।
अनि 4-4 लाख रुपियाँ उसको पनि जग्गा थियो? उसको जग्गा कति थियो?
उसको पनि 10 धुर थियो, मेरो 11.5 धुर।
तपाईँको 11.5 धुर। त्यो दुईवटा राखेर 4-4 लाख रुपियाँ निकालेर त्यो जग्गा किन्ने भनेर भनेको थियो।
हजुर हजुर,
अनि त्यो जग्गा किनेर के गर्ने?
त्यो जग्गा किनेर चाहिँ अलिकति त्यो जग्गामा पनि केही अब त्यही त हो नि, अलिकति केही नाफा भयो भने त्योसँग बेचेर फेरि त्यहीबाट अलिकति त्यो जग्गा रिटर्न गर्ने भनेर हामी सहमति गरेको थियौँ।
अनि त्यो मान्छेकोमा तपाईँले त्यो ल ठिक छ, त्यो अनुसारले तपाईँले त्यो अर्को जग्गा किन्नको लागि पैसा त लिन खोज्नुभयो होइन?
हजुर,
त्यो मान्छेसँग तपाईँले सिग्नेचर गर्दा मैले भने नि पैसै नआइकन तपाईँले कसरी सिग्नेचर गर्नुभयो त?
होइन पैसा दिन्छु भन्ने सबै कुरा भइसकेपछि मात्र गरेको हो।
अनि पैसा
पैसा दिन्छु
दिन्छु भनेर अब जस्तै
दिन्छु भनेर तपाईँले सिग्नेचर गर्नुभयो,
हजुर,
विश्वास गरिहालेको,
अनि गरेपछि तपाईँले पैसा लिनु भएन?
लिनै पाएन, उसले लिइसक्यो अरे भनेर भन्यो। त्यो जुन जुन मैले जग्गा राखेको थियो, अब उसले चाहिँ त्यो राजकुमारले लिएर गइसक्यो भनेर भन्यो। त्यसपछि त यसो सोधेको, खास उसले चाहिँ के गरेर राजकुमारले त्यो जग्गा त मेरै हो, मेरै जग्गा हो, उसलाई मेरो साथीको नाममा राखेको हो, त्यो जग्गा मेरै हो, त्यो सब पैसा मलाई दिनु भनेर उसरी त्यसरी छकाएर लगेको रहेछ कि पैसा चाहिँ।
दुईतिरै छकाइदिएछ क्या,
मलाई नि छकाएको, उता पनि छकाइदिएछ।
उता जग्गालाई पनि छकायो। अनि मेन कुरो त अनि अब जस्तै हाम्रो त जग्गा त गइसक्यो, अब राजकुमार थिङले त अब यो यही हो पैसा
को राजकुमार थिङ भने यही हो मान्छे? यही हो। तपाईँहरूको के आफन्त पनि पर्छ?
आफन्त भनेको एउटा ओडाको हो,
उसको साथी हो।
ए
ओडाको एउटै ओडाको साथीहरू भनौँ न।
अब उसले चाहिँ 8 लाख रुपियाँ निकालेर लिएर गयो। अब हेर्नु मैले त अब मेरो त जग्गा जाने भइसक्यो, जग्गा जाने हुँदाखेरि ऊ त अब के भन्छ म गर्छु गर्छु भन्थ्यो पहिला पहिला त, अहिले त फोन गर्दा पनि फोनै उठाउँदैन, अनि ब्याङ्कले पैसा दिएन यहाँ त्यहाँ।
तपाईँ चाहिँ कहिले आउनुभयो विदेशबाट?
म वैशाखमा आएको,
वैशाखमा आउनुभएको। यो काम गरेर चाहिँ कहिले?
यो अब आउने भदौमा 2 वर्ष हुन्छ।
अनि तपाईँ दाईको जग्गा तपाईँको नाममा राखेको मान्छेले दाईसँग एकपल्ट सोध्नु पर्दैन यस्तो काम गर्नुभन्दा अगाडि?
हो, त्यो त अलिकति हामीले चाहिँ चाँडै हुन्छ, काम चाँडै हुन्छ। उसले पनि एउटा विश्वास गरेको थियो, हामी सधैँभरि जग्गाकै काम गरिरहेको मान्छे हो, हामी सधैँभरि जग्गाकै काम गरेको भए त्यो चाँडै हुन्छ, हामी गर्छु भने भएर चाहिँ अलिकति उसको पनि अलिकति विश्वास जस्तै सधैँभरि काम गरेको उसले पनि उसले पैसा पनि ल्याउँथ्यो, मलाई केही पैसा पनि दिन्थ्यो, मलाई राख्न लगाउँथ्यो, 50,000 2-3 लाख त्यसरी पनि राख्न लगाउँथ्यो। त्यो हिसाबले पनि त्यो मैले लिँदा हिँड्थ्यो, उसलाई फेरि उसलाई चाहिएको बेलामा मैले त्यो पैसा फिर्ता गरिदिन्थ्यो।
तपाईँलाई अनि त्यो राखे बापत कति दिन्थ्यो पैसा?
त्यो एउटा कोही घरमा कोही ब्याङ्कतिर त्यसरी राख्थ्यो।
तपाईँले घरमै लगेर राख्नुहुन्थ्यो?
अनि
के काम गर्नु? उसको जग्गाकै हो कारोबार चाहिँ पहिलादेखि?
प्रायः उसले गर्ने चाहिँ जग्गाकै कारोबार गर्छ,
ओके।
जग्गाको कारोबार गर्ने रहेछ।
जग्गाको दलाली भनौँ न।
तपाईँ पनि त्यसमा जानुहुन्थ्यो उसँगसँगै?
उसँगै त्यसरी नै म पनि केही पाउँछु कि भनेर अलिकति त्यही काम गर्न खोजेको मैले चाहिँ उसँगसँगै लागेर उसँगै, तर उसले धेरै नै छक्कायो मलाई।
उसको चाहिँ दिमाग कस्तो रहेछ भने यो मान्छेको लालपूर्जा फुत्काउने अनि त्यहाँबाट पैसा लिने भन्ने त्यस्तो सोचेको रहेछ।
अनि त्यो पैसा त्यो जग्गा जो मान्छेसँग राख्नुभयो नि त्यो मान्छेको नाम के अरे?
विश्वास बास्ताकोटा।
विश्वास। उहाँसँग अनि तपाईँले पैसा माग्नु भएन त मेरो जग्गाको पैसा खोइ भनेर?
त्यो त मैले भनेको उसले त अनि राजकुमारले त उसकै जग्गा भन्छ त, अनि उसको जग्गा भनेर सबै पैसा लिएर गइसक्यो भनेर भन्यो कि।
ए त्यसरी कहाँ हुन्छ? तपाईँको नाम बेग्लै भइसकिसकेपछि त उसले पनि त दिँदाखेरि त तपाईँलाई दिनुपर्ने हो नि त, त्यसरी उसलाई त दिनु मिल्दैन नि त।
त्यो त मैले भने, मैले यो कुरा गरेको राजकुमारले भनेर लगिसकेको छ, अब त्यो कुनै पनि त्यसमा केही छैन भनेर भनिदियो क्या।
अनि त्यो पछाडि तपाईँले राजकुमारलाई सोध्नुभयो होला नि त खोइ पैसा भनेर।
सोधेको अब उसको जग्गा छ, उसको जग्गा चाहिँ राखेर म ब्याङ्कबाट पैसा झिकेर तपाईँको जग्गा फिर्ता गरिदिन्छु भन्छ, तर गरेको छैन, गर्दैन।
छैन।
अनि त्यो किन्न खोजेको जग्गा चाहिँ के भयो त?
त्यो जग्गा दिएन भन्दाखेरि अब मेन मैले पठाउने उसले अलिकति जग्गाको सबै कारबार गर्ने, ऊ धेरै जग्गाकै दलाली गर्ने भएको भएर मलाई त्यति ज्ञान छैन, म त अब भर्खर भर्खर लाग्छु भनेर मात्र कुरा कोसिस गरेको, मलाई यो जग्गाको खासै के कस्तो गर्छ कारबार पनि त्यति थाहा थिएन। अहिले आएर अलिकति परेपछि चाहिँ अलिकति महसुस भयो कि यस्तो गर्नु हुँदो रहेछ, यस्तो यो रहेछ, यसको प्रक्रिया यो रहेछ भनेर। तर मलाई प्रक्रिया पनि थाहा छैन कि यो जग्गा यसरी राखिन्छ, यसरी राखिन्छ, यसरी कागजपत्र बनाउँछ भन्ने पनि थाहा छैन मलाई। त्यही कारणले अलिकति म पछि परेको हो कि जस्तो लाग्छ।
अनि तपाईँलाई चाहिँ कहिले थाहा भयो आफ्नो जग्गा चाहिँ भाइले अर्कैलाई दिइसकेछ भनेर चाहिँ कहिले थाहा भयो?
म वैशाखमा आएको, मैले असारमा मात्रै थाहा पाएको।
ए आएर पनि थाहा थिएन तपाईँलाई?
थाहा थिएन, आएर 1.5 महिनापछि थाहा थिएन, 1.5 महिनापछि मात्रै थाहा पायो।
विदेशबाट आएसम्म पनि थाहा थिएन? कसले, उसैले भन्यो, भाइले नै भन्यो?
होइन, गाउँको अरू मान्छेले भन्यो, गाउँको मान्छे अरू मान्छेले भनेपछि यसलाई सोध्यो, अनि यसले त होइन दृष्टि बन्दगीमा राख्यो भन्यो।
अनि?
अनि यो मान्छेलाई फोन गर्दाखेरि फोनै उठाएन। अनि खोज्दा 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 एक ठाउँमा भेट्यो। अनि भेटेर समातेर, अब हामीसँग त त्यो बेलाको त प्रमाण थिएन। अनि समातेर त यसले 8 लाख रुपियाँ पैसा लिएको त अब यो त ढुक्कै 8 लाख रुपियाँ पैसा लियो अनि ढुक्कले हिँडिरहेछ क्या, अनि प्रमाण सामान छैन, हामीलाई केही गर्दैन भन्ने भयो। अनि मैले यसलाई समातेर पुलिस चौकीमा राखेर अनि वकिल पनि राखेर अनि यो नेपाली कागज बनाएर 8 लाख रुपियाँ कागज लिएको हो कि होइन भनेर सोधेर सबैको अगाडि हो ल कागज बनाउनु पर्छ भन्दा ल हुन्छ म कागज बनाउनु।
त्यो कागज छ देखाउनु त उता क्यामेरामा।
हजुर, कसको नाममा थियो?
सम्झेको हो।
सम्झीको नामबाट। अनि पैसा कति निकाल्नु, कसको नाममा गरेर दियो,
हजुर,
कसको नाममा गरेर दियो जग्गा?
विश्वास हो, वास्तवपट्टि
विश्वास के हो? वास्तवपट्टि। अनि के अरे भाइलाई थाहा नदिकन पैसा निकाल्नुभयो तपाईँले?
त्यस्तो होइन। मलाई थाहा थियो भने यहीँ भने हो त।
पैसा निकाल्ने चाहिँ भनेको, तर सल्लाह गरेर निकाल्नु भन्दा थाहै नभइकन कतिखेर झिकेको
त्यस्तो थाहै नपाउने होइन कि तपाईँलाई पहिल्यै भनेको थिएँ मैले भने भने 5 लाख
हो। 4 लाख निकाल्ने भनेको, 4 लाख निकाल्ने भने होइन, 4 लाख सम्झियो, 4 लाख मेरो नाममा निकालेर
अनि तपाईँको लाल पूर्जा पनि उसलाई पहिला दृष्टिमा राखिसकेको थियो।
मैसँग
अनि पैसा पछि झिक्ने बेला, पैसा निकाल्ने बेलामा सम्बन्धित व्यक्तिलाई थाहा नदिकन तपाईँले निकाल्नुभयो।
त्यो पछि झिकेर लगेको।
किन थाहा नहुनु? मलाई
उसलाई पैसा निकालेको उसलाई थाहा छैन अरे।
थाहा छ त किन नहुनु? थाहा नहुनु कहिले
कतिखेर झिकेको मैले, म हामीसँगै भएर निकाल्ने
अनि उसलाई पैसा सम्बन्धित मान्छेले पैसा पायो कि पाएन जग्गा लाल के अरे दृष्टि बन्दगी राखेर पैसा निकाल्दाखेरि
पायो भने नि त्यो 55,000
55,000 पायो। 55,000 तिमीले चाहिँ।
बाइकको हो क्या, मैले 10,000 त 10,000 दिएको, 45,000 मैले दिने थियो, त्यो पैसा मैले पछि नदिएको त्यो चाहिँ मैले राखेको।
बाइकको पैसा 10,000 कसले दिए?
10,000 यहाँको खानेपानीको पैसा 10,000 लग्यो होइन,
अनि के अरे तपाईँले
मैले रिटर्न गरेको त बुढा त्यो पैसा त
10,000 रिटर्न गरेको छैन,
किन नगर्नु भने
10,000 रिटर्न गरेको त्यही होला।
के अरे पैसा कति निकालेको?
8 लाख रुपियाँ।
8 लाख निकालेको। ब्याज कति पुग्यो अहिले?
या त तपाईँको त्यो के अरे ऊ पछि त्यो लकडाउन पछि दिएको हो कि चैतदेखिको
चैतदेखि। मलाई विश्वासले भनेको छ माघदेखि दिएको छैन अरे,
माघदेखि
6 महिना भएको अरे ब्याज मात्रै।
6 महिना ब्याज मात्रै ब्याज त चैतदेखि मात्रै हो माथि।
अनि 8 लाख रुपियाँ निकालेर ढुक्कै बसिदिने, मोबाइल स्विच अफ गरेर बसिदिने।
मोबाइल स्विच
मोबाइल स्विच अफ नगरेर भए खोज्न जानु पर्थ्यो।
अनि काठमाडौँ हुँदा मैले तपाईँलाई कल गरेँ, आउने बेला भयो
अनि यहाँ हेटौँडा आएपछि मोबाइल कसले स्विच अफ गर्नु भनेको थियो?
कहाँ स्विच अफ गर्नु? मैले सम्झीलाई ट्राई गरेको, फोन गरेको है, म्यासेज पनि गरेँ, म घरको गएँ है, तपाईँको बेलुका भयो होइन,
ए यहाँ डायल नम्बर देखाइदिन्छु म, 4 दिनदेखि ट्राई गरिरहेको छु मैले, मोबाइल स्विच अफ कि स्विच अफ भनेको छ।
4 दिन त होइन होला।
4 दिन, जुन दिन काठमाडौँबाट आयो नि त्यही दिनदेखि मैले फोन गरेको छु,
मैले अझ म्यासेज सुद्धा गरेको उहाँलाई, फोन पनि गरेँ।
होइन,
न फोन आएछ न।
यो चाहिँ तपाईँले पछि पैसा लगेको कति पछि बनाउनु भएको कागज?
हजुर, पैसा लगेको लगभग
असारमै हो।
असारमा गएको असारमा करिब 10 महिना भनौँ न,
यो बनाएको 10 महिनापछि यो कागज बनाएको मैले। अनि
यो चाहिँ के भनेर बनाएको छ? जग्गाको लागि बनाएको हो कि के को लागि बनाएको छ?
यो साउ ब्याज यो के अरे जस्तै अब यसले त्यो बेलामा त पैसा लियो, त्यो बेलामा त प्रमाण भएन, अनि पछि यसलाई समातेर ल्याएपछि पैसा लिएको हो भनेर 8 लाख रुपियाँ लिएको भनेर यो लेखित जग्गा धनीका नाम सेते बलको नाति खायो बलको छोरा, जिल्ला मकवानपुर, साबिक छतिवन 6 भई हाल बगैँचा 6, छतिवन 9 हो खास, यहाँ चाहिँ 6 लेख्नु भएको रहेछ, बगैँचा 6 बस्ने वर्ष 27 को सुमन बलको आगे सो धन व्यवहारनीका नाम लालबहादुरको नाति जनकलाल थिङको छोरा, जिल्ला मकवानपुर, साबिक छतिवन 9 भई हाल बगैँचा 6 बस्ने वर्ष 26 को राजकुमार नाप्रण 24 71 08 31 1 मिति 2071 2071 8 महिना 14 गते जिल्ला मकवानपुरको ले घर खर्च तथा यो के लेखाएको यहाँ त 71 लेखाएको छ।
त्यो 9 71 होइन,
जस जग्गाको लागि होइन, घर खर्चको लागि भनेर कागज
ए यो
हजुर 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 8 लाखकै कागज।
गर्नुभयो तपाईँले। 8 लाखै गर्नुभयो कागज चाहिँ। अनि तपाईँको पैसा त पाउनु पर्ने त 4 लाख हो नि त होइन?
8 लाख
मेरो पैसा त 8 लाख चाहियो नि।
पर्ने भयो यो हिसाबले
अब उसको लाल पूर्जा त उसले फुक्का
कसरी
फुक्का गरेर लगेर गएछ।
भनेर मेरै लाल पूर्जा मात्रै 8 लाख रुपियाँ खप्टाइदिएछ कि।
पछि?
हजुर
त्यो त कसरी गर्यो त नि? पहिला दुईटाको राखेको, फेरि पछि कसरी तपाईँहरूको मात्रै भएर? त्यसको लागि त तपाईँलाई बोलाउनु पर्थ्यो होला नि त उसले।
त्यो जुन जुन
त्यो पैसा दिने मान्छेले पनि त बोलाउनु पर्थ्यो नि त त्यसको लागि।
त्यो बोलाएन उसले पनि, त्यही त उनीहरू दुईजनाले खै के कसरी गर्यो गर्यो, हामीलाई नै थाहा नै थियो।
ए पछि चाहिँ 8 लाखै तपाईँकै जग्गामा पारेर अनि जग्गा चाहिँ के उसको नाममा पारिसक्यो अहिले?
हजुर
उसको जग्गा चाहिँ उसकै नाममा लगेर गएछ,
होइन, तपाईँहरूको जग्गा पनि त्यो पैसा जसको लिनुभएको उसकै नाममा गरिसक्नुभयो?
जस्तै अब मेरो
पैसा लिएकोले त गरे होइन,
पैसा लिएकोले गरे होइन, पैसा दिने मान्छेको चाहिँ नाममा छ। अनि सबैजना साझी बसेर कागज बनायो क्या। जस्तै वडा कार्यालय
अनि कागज गरेर चाहिँ कहिले दिन्छु भनेर भनेको थियो त्यो पैसा?
कागज गरेर 15 दिनको डेट राखेको थियो, जस्ट साउनको 15 गतेभित्रमा गरिदिन्छु भनेर कागज बनायो। अनि 8 लाख रुपियाँको अब उसको अब ल्याप्चो लाएर अनि हामीले छोडेको थियो कि 15 दिनको भाका राखेर छोडेको। 10 गते फोन गर्दा त फोन उठ्दैन, 15 गते फोन गर्दा पनि फोनै उठ्दैन। पछि त कहिलेकाहीँ ऊ आफैले गर्ने नत्र गर्दै नगर्ने।
के भन्छ गरेर चाहिँ?
होइन ब्याङ्कले पैसा रोक्यो, खै मलाई ब्याङ्कले पैसै दिएन, म गरिदिन्छु।
अनि नजिकै होइन, गाउँकै मान्छे होइन, जानु नि त्यसको घरमा।
छैन घरमै।
ऊ घरमै आउँदैन, फोन गऱ्यो भने फोन उठाउँदैन, घरि हेटौँडा भन्छ, काठमाडौँ बस्यो भने हेटौँडा भन्छ, हेटौँडा बस्यो भने काठमाडौँ भनिदिन्छ।
घरमै आउँदैन? फोन लाग्छ अहिले उसको?
फोन अहिले पनि लाग्छ
गर्नु त, फोन डायल गर्नु। तपाईँ चाहिँ यत्रो भएको मान्छे कति वर्ष पुग्नुभयो?
मैले 28-29 वर्ष भयो अहिले।
अनि 28-29 वर्षको मान्छे यस्तरी नै काम गर्छ नि त।
अब यो मलाई जग्गाको बारेमा केही पनि थाहा छैन। अब पहिलोचोटि जग्गा पनि अहिले यो ब्यालेन्स भइरहेछ,
लाउड गर्नु, स्पिकर लाउड गर्नु, त्यहाँबाट गर्नु,
हाम्रो नम्बरबाट त मरे नि फोन उठाउँदैन यसले। अब
त्यहाँबाट ट्राई गर्नु।
फोन लागिरहेछ।
लाग्यो? ठग भनेर राख्नु भएको रहेछ त नाम पनि ठगै हो।
अब ठग्यो त भने के,
ठगेर जाने मान्छेलाई
त्यसमा तपाईँ पनि पर्नुभयो कि?
मेरोबाट 10,000 फुत्किएको थियो। मेरो भन्नाले एउटा त्यो मेरै हो 10,000 मैले राखेको।
10,000 यसले त हामीलाई त
हेलो
वेटिङ भन्छ
हेलो हेलो हेलो, हजुर हजुर,
राजकुमार।
हेलो राजकुमारजी, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। तपाईँको कल मैले रेकर्ड गरिराखेको छु है। कहाँ हुनुहुन्छ तपाईँ? सुनिराख्नु भएको छ मेरो भोइस? हेलो, सुन्नु भएको छैन मलाई?
राखिदिन्छ नयाँ नम्बर हाल्नु।
Please try again later.
अब यसले त धेरैलाई ठग्यो।
अरूलाई पनि ठगेको छ?
धेरैलाई ठगिसकेको रहेछ, मैले थाहा पाएँ।
पछिल्लो समयमा आएर चाहिँ
कोहीको 50,000, कोहीको 10,000,
के जग्गाकै लागि लिएर रहेछ पैसा?
के के को लागि त्यो चाहिँ थाहा भएन।
के के एउटा बाना बनाएर लिँदैछ क्या। धेरैजना मान्छेको ठगिसकेको रहेछ। अब हामीलाई त ठग्यो, अब हामीभन्दा पछिको मान्छेलाई अहिले नठगोस्। अब यसलाई त सारा मान्छेलाई त अब यो फोटोसहित अब सबैजनाले संसारभरिको मान्छेले देखुन् भनेर नि मैले यो भिडियो बनाउन आएको। यो अब एक नम्बरको ठग भइहाल्यो।
एकैछिन है, फोन लागिरहेछ है,
माफ गर्नुहोला।
फोन उठाएन। त्यो उसको नम्बर दिनु त मलाई, त्यो तपाईँको जग्गा राखेको मान्छेको। तपाईँको नाम के अरे?
सुमन बल,
हेलो
हेलो,
विश्वास सर नमस्कार।
हजुर नमस्ते।
हजुर, म गुड टिभीबाट गंगा लामा बोल्दैछु है।
केबाट?
गुड टिभी मिडियाबाट म गंगा लामा बोल्दैछु।
हजुर भन्नु न।
तपाईँको कल मैले रेकर्ड गरिराखेको छु। तपाईँहरूको एउटा जग्गाको कारोबार रहेछ, सन्तोष बल भन्नु होइन, सुमन बल यहाँनिर आउनु भएको छ।
सुमन बल।
खास त्यो जग्गा के भएको भन्नुहोस् न। उहाँले चाहिँ मेरो साथीले मलाई फसायो अनि मेरो जग्गामा चाहिँ उसको पैसा पनि खप्टेर उसको पैसा चाहिँ लिएर गएछ, उसको जग्गा चाहिँ लिएर गएछ भन्ने खालको कुरा भयो। के भएको, तपाईँले के गर्नुभएको यो केसमा भन्नु त?
यो केसमा त मैले यस्तो उहाँलाई उहाँ अर्को उहाँ सुमन बल भनेर त्यो अर्को राजकुमार भन्ने सँगै आउनु भएको थियो होइन।
हजुर हजुर,
अनि उहाँहरूले मलाई पैसा चाहियो भन्नुभयो, अनि पैसा मैले दिएँ, उहाँहरूले मेरो नाममा जग्गा पास गरिदिनु भयो।
हजुर, जग्गा कति, जग्गा कतिमा पास गर्नुभयो तपाईँले?
त्यही हो कुरो। मैले कति 12 धुर हो के अरे जग्गा मैले 8 लाख रुपियाँ दिएको।
8 लाख रुपियाँ। 8 लाख रुपियाँमा 12 धुर जग्गा उहाँले पासै गरेर दिनुभएको त्यही बेला?
अँ त्यही बेला भइसक्यो, त्यो 2 वर्ष भइसक्यो त्यो त।
अनि धितो राखेको भन्नुहुन्छ त उहाँले त। अनि
त्यही त त्यो यस्तो के उहाँ र अर्को त्यो राजकुमार सिंह भन्ने सँगै आउनु भएको होइन।
अँ
अनि उहाँले के भन्नुभयो भन्दाखेरि जग्गा चाहिँ रहेछ सुमन बलको रहेछ, सुमन बलले नै मलाई जग्गा पास गर्दै हो होइन।
अँ अँ
अब उहाँ राजकुमार सिंहले उहाँलाई के भन्नुभयो मलाई थाहा भएन। मैले त पैसा दिएँ, मेरो नाममा जग्गा आयो, मलाई त के थाहा र उहाँहरूको यस्तो लन्दा छ भन्ने कुरा त होइन।
अँ अँ अँ
अनि मैले उहाँलाई अस्ति अलि अगाडि सम्पर्क भएको थियो, मैले राजकुमार सिंहलाई लिएर आउनुहोस्, तपाईँहरू कुरा गर्नुहोस्, मलाई मेरो पैसा फिर्ता दिनुहोस् अनि जग्गा लानुहोस् भनेर भनेकै छु त मैले होइन र।
अनि 8 लाख सुन्नु न, 8 लाखमा त दुईवटा जग्गा राखेको थियो अरे नि त। उहाँले त धितो मात्रै राखेको भन्नुहुन्छ, तपाईँले पास गरेको भन्नुहुन्छ, उहाँले धितो राखेको भन्नुहुन्छ फेरि।
जग्गा एउटा जग्गा पास छ मेरो नाममा, दुईवटा जग्गा त कहाँबाट हुनु र 8 लाखमा?
होइन सुन्नु न, पहिला त दुईवटा जग्गा राखेको थियो अरे नि त उहाँहरूले, राजकुमारजी र अनि त्यस पछाडि हाम्रो सुमनजीको दुईवटा जग्गा राखेर 4-4 लाख रुपियाँ 8 लाख रुपियाँ निकालेको अरे नि त।
होइन होइन, एउटा जग्गा राखेर मैले 8 लाख रुपियाँ दिएको। त्यही त त्यो त उहाँले राजकुमारजी लिएर आउनु पऱ्यो नि त। राजकुमारजी ल्याएर उहाँ कुरा के हो कन्फर्म गरेर पहिला उहाँ दुईजना कन्फर्म हुनु पऱ्यो नि त, कसले कति पैसा ल्यायो भनेर त अनेकको कुरा हुन्छ त होइन र।
पैसा चाहिँ तपाईँले कसलाई दिनुभएको?
मैले राजकुमार सिंह र उहाँ सुमन बलसँगै थियो, उहीँसँगै दिए उहाँहरू दुईजनालाई सँगै 8 लाख।
त्यही त, कसलाई दिनुभयो?
मैले राजकुमार सिंहलाई दिए हो पैसा।
अनि सुमन बलको जग्गा छ, राजकुमार थिङलाई किन पैसा दिनुभयो त तपाईँले चाहिँ?
त्यही त उहाँहरू त सँगै आउनु भएको थियो, मैले उहाँलाई सोधेको पनि के हो,
होइन, सँगै आए पनि जसको नाममा पैसा छ उसको नाममा दिने हो नि त। दुईजना सँगै भएको बेला दिनुभयो तपाईँले?
सँगै भएन दिए त नि पैसा त, मालपोतै अगाडि दिए हो।
हो दे हो, छैन रे त नि, छैन रे त दिएको। अनि
हो त्यही त, यो कुरा क्लियर हुनलाई त उहाँले राजकुमारजी लिएर आउनु।
होइन, राजकुमारजीसँगको पाटो त्यो बेग्लै भयो, उहाँसँग म बेग्लै कुरा गरौँ कि जस्तो तपाईँको पाटोबाट म कुरा गर्दैछु कि सर। तपाईँले ठिक छ जग्गा राखेर उहाँहरूको पैसा दिएर तपाईँले जग्गा पास गर्नुभयो अरे मैले माने, तर जसको नामको जग्गा पास गर्नुभएको छ उसलाई पो दिने हो त तपाईँले पैसा, अनि अर्को मान्छेलाई सेकेन्ड पर्सनलाई कसरी दिनुभयो त तपाईँले पैसा? हेलो,
हेलो
हजुर हजुर,
हजुर भन्नु त।
सुन्नु न, जस्तो होइन तपाईँले जस्तो मैले अघिदेखि त्यही कुरा जोडिराखेको थिएँ कि तपाईँले जसको नामको जग्गा चाहिँ तपाईँले लिनुभयो उसलाई दिने हो नि त पैसा, तपाईँले त्यो सेकेन्ड पर्सनलाई चाहिँ कसरी दिनुभयो पैसा भने कि?
उहाँहरू सँगै छ त अब कसलाई दिने त पैसा भने कि तपाईँले कस्तो कुरा गरे, उहाँहरू सँगै थियो नि त।
होइन, सँगै भए पनि जस्तो सुन्नु न, तपाईँ र तपाईँको साथी कोही सँगै आउनु भएको छ अनि तपाईँको जग्गा कसैलाई बेच्दै हुनुहुन्छ भने तपाईँले पैसा लिनुहुन्छ कि तपाईँको साथीलाई पैसा लिन लगाउनुहुन्छ, यो कुरा भन्नु त।
म त साथीलाई तपाईँ यहाँ सुन्नु न, तपाईँ पहिला कुरा त सुन्नु न, उहाँलाई नि सोध्नु न, पैसा दिने बेला सँगै थियो किन उहाँलाई सोध्नु न।
हो, म त्यही कुरा सुन्नलाई नै कल गरेको सर, कुरा सुन्नलाई नै कल गरे हो क्या मैले। पख्नु है, म अर्को नम्बरबाट कल गर्छु ल तपाईँलाई, पख्नु है, यो अर्को नम्बरबाट तपाईँलाई।
होइन मलाई मै गर्छु म, ल भन्नु नि तपाईँको कुरा के हो, मै गरिहाल्छु।
होइन, म आफै गर्छु तपाईँलाई। हेलो, हजुर हजुर, ल भन्नु त, के भन्दै हुन्थ्यो तपाईँले, भन्नु त।
अब भन्न त के भन्ने हो र भने उहाँलाई राजकुमार लिएर आउनु भन्नु पर्यो, त्यही हो। अब दुईजना बसेर कुरा गर्नु पर्यो।
होइन, तपाईँले पैसा दुईजना सँगै भएको बेलामा चाहिँ मैले पैसा दिएँ भनेर भन्नुभएको छ, तर उहाँले भन्नुभएको छ म भएको बेलामा पैसै दिएको छैन भनेर भनिराख्नु भएको छ।
उहाँहरू दुईजना
यहाँ सँगै हुनुहुन्छ उहाँले।
फोन उहाँलाई दिन्न त, फोन उहाँलाई दिन्न त, कुरा गर्छु
ल ल हो, ल कुरा गर्नु त।
हेलो,
नि। हेलो
तपाईँले मलाई हामी दुईजना हुँदा कहिले सँग तपाईँले पैसा दिनै भएको छैन मलाई।
ए सन्देश, त्यो मानस गाडी तपाईँहरू सँगै भएर पैसा दियो भने तपाईँहरूलाई, तपाईँ त्यो राजकुमार र तपाईँ सँगै भएर मैले चेक काटेर पैसा दिएँ भने त्यहाँ
कति पैसा दिनुभएको थियो त्यतिखेर? त्यो मलाई थाहा छैन। त्यतिखेर कतिखेर चेक काटे हो
कसलाई थाहा हुन्छ त भने तपाईँ त्यो राजकुमार लिएर आउनु, राजकुमार ल्याएर तपाईँको कुरा के हो उसँग क्लियर गर्नु अनि आउनु मैले भनेकै छु त। अब मैले के भने त्यो पैसा मागेर आएँ त मैले।
मलाई त्यतिखेर मेरो अगाडि तपाईँले चेक काट्नु भएको मैले देखाएको छैन त्यो कुरो,
अब यहाँ सुन्नु न, तपाईँ किन आएको त? मैले तपाईँलाई भने ए तपाईँको नामको जग्गा आएछ के भने होइन, सम्झिने त्यही हुन्छ भने तपाईँले त्यही बेला भने होइन, अहिले अब आएर यस्तो कुरा गर्ने तपाईँ।
छैन भनेको छैन यो कुरो मैले।
ल तपाईँ त्यो राजकुमार लिएर आउनु अनि कुरा हुन्छ। ल तपाईँ राजकुमार लिएर आउनु होइन, तपाईँ राजकुमार
होइन राजकुमार सर सुन्नु न एउटा कुरा है, राजकुमारसँग चाहिँ तपाईँको कुरा के भएको थियो?
होइन होइन ए दिदी तपाईँसँग यो कुरै होइन होइन, उसलाई राजकुमार लिएर आउनुहोस् अनि कुरा हुन्छ कि।
होइन, राजकुमार लिएर आउला, त्यो राजकुमार कहाँ छ त्यो खोजौँला, त्यो डिफ्रेन्ट पाटो भयो क्या।
अब कुरा
तपाईँको पाटो क्लियर गर्नुहोस् न। तपाईँले उहाँको जग्गा उहाँले भनिराख्नु भएको छ हामी सँगै हुँदाखेरि पैसा दिएको छैन भनेर, होइन, तपाईँले दिएको भनेर भनिराख्नु भएको छ।
ए मानसको अगाडि मैले चेकै काटेर पैसा दिए हो त कसले?
एउटा कुरा, अर्को कुरा एक्सक्युज मी सर, जग्गा जस्तो कुरा पैसा जस्तो कुरा होइन, जो मान्छेको नामको जग्गा तपाईँले लिनु भएको छ नि उसलाई दिने हो नि त पैसा, तपाईँले अर्को सेकेन्ड पर्सनलाई दिने हो त पैसा तपाईँको थ्रुबाट चाहिँ।
ए यार उनीहरू दुइटा सँगै आएर उनीहरूलाई म पैसा लिनै गएको छु।
म यार होइन है, एक्सक्युज मी, यार होइन है, यो मिडियामा बोलिराख्नु भएको छ तपाईँले है, यो यार होइन होइन।
ए सुन्नु न, उनीहरू
तपाईँले जो मान्छेको जग्गा लिएको हो त्यो मान्छेलाई दिने हो नि त तपाईँले पैसा, सेकेन्ड पर्सनलाई किन दिनुभयो पैसा? के थियो तपाईँहरू बिचमा त्यहाँ कनेक्सन?
दुईजना सँगै आएर उनीहरूलाई मैले सँगै जहाँबाट पनि सँगै उठान गरेर उहाँको जग्गा भनेर राख्ने भनेर उहाँले जग्गा नदिकन बेच्न कसरी आउँछु कि?
होइन, तपाईँको नाममा जग्गा राख्नुभयो दिनुभयो, यसमा प्रब्लमै छैन क्या।
तपाईँहरूले चाहिँ कुरा बुझ्नु पर्दैन।
मैले उहाँलाई गाली गरिरहेको छु त्यो विषयमा त होइन, उहाँले दिनुभयो त्यो उहाँहरूको प्रब्लम हो क्या। तर पैसा दिँदाखेरि जस्तो उहाँले ल पासै गरेर दिनुभएछ अरे तपाईँको नाममा त्यो जग्गा, तर पैसा दिँदाखेरि त जसको नामको जग्गा हो उसको हातमा थमाउने हो कि पैसा तपाईँले अर्को मान्छेको हातमा थमाउने हो त पैसा?
मानस चोकमा उहाँहरू दुईजना हुनुहुन्थ्यो, मैले पैसा दिँदा है।
होइन, दुईजना हुनुहुन्थ्यो ल, दुईजना होइन, अब ग्रुपमा भएको बेला साथीहरूसँग पाँचैजना पनि हुनसक्छ, दसैँजना पनि हुनसक्छ, तर कारोबार भनेको त जो मान्छेको जग्गा हो उसँग हुन्छ नि त तपाईँको।
अब उहाँले होइन
त्यहाँ 1000जना भयो भनेर अर्को मान्छेलाई दिने हो र?
ल अब सुन्नु, अब यहाँ सुन्नु न, अब यो धेरै कुरो गर्दै नगर, उहाँलाई राजकुमार लिएर आउनुहोस् भन्नुहोस् अनि मात्रै कुरा हुन्छ।
अब राजकुमार कहाँ छ कहाँ छ तपाईँले खोज्नु पर्यो सर। अब राजकुमार होइन भने तपाईँ पनि बाँध दिनुहुन्छ, किनभने जो मान्छेसँग कारोबार भएको उसलाई दिनुपर्ने हो पैसा।
ए ल यो कुरा छोडिदिनु अब।
तपाईँले कस्तो यो कुरा छोडिदिनु भनेर भन्नुभयो?
तपाईँले डायल गर्नुभएको नम्बर।
फोन उठेन है उसको।
हजुर
यो राजकुमारको यो 9745 होइन?
यता चाहिँ फोन गरेँ।
ए उठाउनु, लाउड गर्नु, लाउड गर्नु, लाउड गर्नु है।
हेलो हजुर जी,
हेलो हजुर, कता हुनुहुन्छ तपाईँ?
म काठमाडौँतिर छु।
त्यही त तपाईँको भाइले त्यहाँ के मिडिया भन्नुभएको थियो, मैले के अरे अब मैले गर्ने चाहिँ के भने कि राजकुमार लिएर आउनुहोस्, मेरो पैसा दिनुहोस्, जग्गा लानुहोस् भनेर मैले भनेकै छु, योभन्दा के भन्नु?
हो त्यही त, अब राजकुमार फरारको फरारै भयो। अब राजकुमारलाई त अब मैले खोजिरहेको छु, म आफैले पनि भेटेको छैन।
अनि सुन्नु न दाइ, कुरा भनेको मिल्ने गर्नुपर्छ।
हजुर
हेर्नु, राजकुमार लिएर आउनुहोस्, पैसा दिनुहोस्, लानुहोस् भनेर मैले भनेकै छु दाइ, सिधा कुरा होइन र भन्नु त।
हो त्यो पनि हो।
होइन, यता सुन्नु सर, यता सुन्नु, राजकुमार उहाँहरूले कहाँबाट खोजेर लिएर आउने?
अनि
राजकुमार फरार भइराखेको छ, जस्ट तपाईँको पाटो क्लियर गर्नु न, मैले अघिदेखि त्यही भनिराखेको छु कि राजकुमारलाई भेट्या भएदेखि होइन त सुन्नु न, तपाईँको पाटो मैले अघिदेखि भनिराखेको छु त, तपाईँले एउटा मान्छेको जग्गा लिनु भएको छ, अर्को मान्छेलाई पैसा चाहिँ किन दिनुभयो भनेको क्या, यो कुरा क्लियर गर्नु न।
मेरो पाटो चाहिँ के भने के, मेरो पाटो चाहिँ के ल भन्नु नि तपाईँ। उहाँहरूलाई सँगै नल्याए भए यो कुरो आउँथ्यो त भने कि उहाँहरूले
होइन, सँगै हुँदाखेरि पनि सुन्नु न, सँगै हुँदाखेरि पनि बाउ र छोराको त हिसाब किताब बेग्लै बेग्लै हुन्छ भनेपछि त ऊ त थर्ड पर्सन हो। अब उसले साथी 5जना लिएको आएको हुन्छ अरे, अनि पाँचौँ मान्छेलाई तपाईँ पैसा दिएर पठाउनुहुन्छ त? त्यो त तरिका होइन नि त।
यो। अनि सुन्नु न, तपाईँले हजुरले दिनुभयो यो एक्जाम्पल मिल्यो त भने कि उहाँहरू सँगै सँगै आएर ल सर मेरो जग्गा हो भनेर भनेपछि मैले पैसा कि नदिने? मैले त अझै
मेरो जग्गा भनेको कसले भनेको थियो? मेरो जग्गा चाहिँ कसले भनेको? राजकुमारले भने
राजकुमार उहाँसँगै उहाँ सुमन सरले जग्गा नथिचिकन मेरो नाममा आउँछ भने के ल भन्नु त
होइन कि उहाँले जग्गा बेच्नु भयो त, यो मैले मानिराखेको छु त, यो त उहाँको प्रब्लम हो, यो मैले भनिराखेको छु त। जग्गा चाहिँ के अरे राजकुमारले यो मेरो जग्गा हो भनेर सँगै आएर मेरो जग्गा हो भनेर तपाईँसँग पैसा ल्यायो हो?
होइन? हो, उहाँहरू सँगै आउनु भएको, उहाँहरूको कुरा पहिला मलाई भन्नु भएन सुमन सरले, पहिला पछि जग्गा मेरो नाममा आइसकेपछि 4-4 लाख रुपियाँ चलाउने भन्नुभयो उहाँहरूले। सिधा कुरो यहाँ सुन्नुहोस् पहिला होइन, राजकुमारले 4 लाख चलाउने, सुमन बरले 4 लाख चलाउने भन्नुभयो, तर मेरो पैसा त 8 लाख गइसक्यो, अब जसले चलाउने मलाई त त्यसमा त सरकार भएन, भयो त ल भन्नु त।
अँ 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 त्यो प्रब्लमको कुरो भने जस्तो उहाँले जग्गा चाहिँ एउटा मात्रै लिएर आउनु भएको थियो कि दुईवटा जग्गा लिएर आउनु भएको थियो?
जग्गा एउटा लिए हो कि त्यो त मालपोता गएर हेर्दा थाहा भइहाल्छ नि, मेरो नाममा एउटा जग्गा
होइन, I mean उहाँले यसरी भनिराख्नु भएको छ कि अहिले हामीले जस्तो राजकुमारजीको जग्गा र मेरो जग्गा दुईवटा राखेर चाहिँ 8 लाख रुपियाँ लिएको हो भनेर भनिराख्नु भएको छ। अहिले यहाँ एउटा मात्रै गएको भन्ने कुरा भयो नि त, त्यही भएर मैले सोधिराखेको छु क्या तपाईँलाई।
जग्गै एउटा मात्रै आएको छ त, जग्गा दुइटा आयो भए त अनि जग्गा एउटा आएको छ के।
एउटै एउटै हो, अनि एउटा मात्रै रहेछ त। तपाईँले सुन्नु, यहाँ हुनुहुन्छ है, तपाईँ किन ढाँट्नु भएको? तपाईँले एउटा मात्रै जग्गा रहेछ त, कसरी दुईवटा भनेर भन्नुभयो तपाईँले?
यस्तो हो, मैले जग्गा दिँदाखेरि चाहिँ राजकुमारले मेरो जग्गा पनि राखिसकेको छु, म त त्यतिखेर म गाउँमा थियो, मेरो जग्गा राखिसक्यो, अब तपाईँको राख्न मात्र बाँकी छ भन्या भएर मेरो पनि त्यहाँ राख्यो हो। मलाई प्रत्यक्ष रूपमा चाहिँ मैले राखेको चाहिँ उसले भनेको मैले राखिसकेको छु भनेर
मलाई जग्गै जम्मा एउटा राखेर मैले पैसा दिए हो त, अनि तपाईँ अब उहाँ सुमन सर कुरा गर्नुहुन्छ दुईवटा जग्गा राखेको छ, दुईवटा जग्गा राखेको भने
अब सुन्नु है, अब ल
हो।
त मालपोता देखिन्छ नि त।
यो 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 यो
यो कुरा चाहिँ राजकुमारले मैले जग्गा राखिसक्यो, 4-4 लाख रुपियाँ हामी दुईजनाको भनेर राजकुमारले तपाईँसँग कन्फर्म गरिसक्यो अरे भनेर सबै कुरा मिलिसक्यो भनेर यो कुरा मलाई गरेको थियो। अनि पछि
हो, त्यो त तपाईँको कमजोरी हो नि होइन र?
हो, अब सुन्नु, यो पनि ल ठिक छ, यो पनि उहाँको फ्रड भयो क्या, राजकुमारजीको फ्रड भयो।
त्यो त तपाईँको कमजोरी हो नि त।
अब अर्को कुरा मैले क्लियर गर्न खोजेको, जस्तो तपाईँले भन्नुभयो यो मेरो जग्गा हो भनेर चाहिँ सुमनजी र राजकुमारजी आउनु भएको थियो भनेर भन्नुभयो, कसले चाहिँ मेरो जग्गा हो भनेर भनेको, राजकुमारले अथवा सुमनले?
अनि राजकुमारले के भन्नुभयो, यो सरको जग्गा हो, यो सरको 2 दिनपछि पास भयो मालपोतमा होइन, मैले मेरो त पैसा त गइसक्यो होइन।
सुन्नु न, राजकुमारले चाहिँ के सरको जग्गा भनेको सुमनकै जग्गा हो भनेर भनेको थियो?
सुमनकै जग्गा भनेको थियो।
अनि सुमनकै जग्गा हो भनेदेखि त तपाईँले, मैले यही क्लियर हुन खोजेको कि सुमनको जग्गा भनिसकेपछि तपाईँले त सुमनलाई पैसा दिनुपर्ने हो नि त, राजकुमारलाई कसरी दिनुभयो क्या पैसा?
त्यही त हजुर यहाँ सुन्नुहोस् न, त्यो त जग्गा कसको नाममा भने त पूर्जा हुँदैन र, पूर्जामा त फोटोसहित हुन्छ नि होइन र?
अनि के पूर्जामा कसको फोटो थियो त?
हो त्यहाँ।
सुमनको फोटो थियो,
हो, अनि सुमनको फोटो भएपछि तपाईँले पैसा चाहिँ किन राजकुमारलाई दिनुभयो त?
अनि अस्ति
राजकुमार र उहाँसँगै हुनुहुन्थ्यो कि मालपोतमा मैले चेक दिएको बेलामा।
ए सँगै हुनुहुन्थ्यो भनेर जसको नामको जग्गा हो उसलाई पो दिने हो त नि, अर्को थर्ड पर्सनलाई दिन्छ त भनेको के?
अब उहाँहरू दुईजना सँगै आउनु भएपछि मैले चाहिँ गर्ने चाहिँ के रहेछ भने कि मैले चाहिँ नबुझेको कुरा
ए सँगै आए पनि, हजारजना आए पनि जोसँग कारोबार हो उसलाई दिने हो नि त। योबाट त तपाईँ र यो राजकुमारजी चाहिँ मिलेर उहाँलाई फसाएको देखिन्छ नि त यसो गर्दा त सिधै।
हो। मैले यदि त्यो गरे हो भने त उहाँले राजकुमार लिएर आउनु पर्यो नि त, मैले फसाएको हो भने त
राजकुमार कहाँ खोज्ने? राजकुमार तपाईँले खोज्नुपर्छ सर, यस्तो कुरा गरेर पन्चिन पाउनुहुन्न तपाईँ। जो मान्छेको जग्गा उहाँको मालपोतमा तपाईँले त्यो फोटो सोटो सबै देखिसकेपछि उसलाई पैसा नदिएर अर्को मान्छेलाई पैसा दिनुहुन्छ भने त्यो मान्छे अहिले फरार अवस्थामा छ। राजकुमार खोज्ने काम तपाईँको सर, त्यति सजिलो पन्चिन पाउनुहुन्छ तपाईँले?
मैले पन्छी चाहिँ मैले उहाँहरूलाई के भनेको छु, राजकुमार ल्याउनुहोस्, बसौँ दुईजना सल्लाह गरौँ।
राजकुमार कहाँबाट ल्याउने? उहाँहरूको कन्ट्याक्टमै हुनुहुन्न। राजकुमार भेटे भए उहाँहरू यसरी दुःख गरेर उहाँ हेटौँडादेखि यहाँ काठमाडौँसम्म आउनुहुन्थ्यो हामीलाई खोज्दै। तपाईँले खोज्नुपर्छ अब राजकुमारलाई। कहाँ छ राजकुमार? कहाँ पठाउनु भयो तपाईँले? पैसा त उसलाई दिनु भएको रहेछ, अब त त्यो पैसा त तपाईँले उठाउनुपर्छ।
तपाईँ चाहिने कुरा गर्नु है, फेरि चाहिने कुरा गर्नु कहाँ पठा भनेर फेरि धेरै के अरे
चाहिने कुराको कुरो होइन सर, तपाईँले सिधै भनिसक्नु भएको छ मैले पैसा राजकुमारलाई दिएको भनेर। योभन्दा चाहिने कुरा के गर्नु पर्यो तपाईँलाई?
राजकुमार उहाँसँगै हुनुहुन्थ्यो भने होइन त मालपोत अगाडि नै।
सँगै भए पनि जे भए पनि जसको नामको कारोबार हो उसलाई दिने हो कि पैसा? तपाईँ साथीलाई चाहिँ दिने हो त पैसा? तपाईँले अघि आफैले भन्नुभयो होइन सन्तोषको नाममा, सन्तोष बलको नाममा त्यो जग्गा थियो भनेर, सुमन बलको नाममा त्यो जग्गा थियो भनेर, सुमन बलको नाममा जग्गा भएको तपाईँले जग्गा आफूले लिनु भएको छ अनि पैसा चाहिँ राजकुमारलाई दिने, यो तरिका हुन्छ?
म त बुझ्दिनँ होला हो उहाँ, यो तरिकाको कुरै होइन कि उहाँहरू दुईजना सँगै हुनुहुन्थ्यो, जग्गा पास गर्नुभयो, मैले पैसा दिएँ।
सँगै हुनुहुन्थ्यो ल पास गर्नुभयो, तपाईँले पैसा चाहिँ राजकुमारको हातमा दिनुको कारण चाहिँ के त? तपाईँहरूको अगाडि सेटिङ हुनसक्छ यसको मतलब त।
राजकुमार र उहाँसँगै हुनुहुन्थ्यो, ती त चेक दिए हो त मैले मालपोतै अगाडि। अब मैले अब त्यो अब
दिएको हो तपाईँहरू दुवैजना सँगै हुँदा दिए हो?
मेरो अगाडि मैले देखेन,
हो
दिएको छैन, दिएको छैन, दिएको छैन।
मलाई मेरो अगाडि मैले मेरो अगाडि देखाएको छैन, त्यो चेक काटेर दिनुभएको छैन,
ए तपाईँहरूलाई त्यो मालपोत अगाडि नै मैले चेक काटेर दिएँ होइन त तपाईँ राजकुमार हुँदा।
मेरो अगाडि त्यो चेक काटेको मैले देखेन।
यो कुरा म कन्फर्म गर्छु।
अन्त पैसा माग्नु भएन उहाँलाई जग्गा पास गरेपछि?
मैले यो कुरा गरेको तपाईँले कसरी दिनुभयो भनेको त उसको जग्गा रे त अनि राजकुमारको जग्गा भनेर भन्यो, अनि मैले दिइदिएको भनेर
होइन, तपाईँले सुन्नु है, यहाँ सुनिराख्नु भएको छ उहाँले पनि होइन, क्लियर गर्नुहोस् क्या। जस्तो जग्गा तपाईँले पास गरेर दिने बेला त पैसा लिएपछि मात्रै पास गर्ने, तपाईँले किन पैसा नलिकन पास गर्नुभयो?
त्यतिखेर त मलाई पनि के थाहा त अनि यसरी प्रक्रिया हुन्छ, मैले पछि दिन्छ भनेर मलाई सबै कुरा जग्गाको बारेमा सबै थाहा छैन नि त। म पनि
अब अनि पहिला सिग्नेचर गरेपछि पैसा पाउँछ भनेर भन्नुभयो?
मैले त्यही सोच्यो, अनि त्यो गरिसकेपछि राखिसकेपछि मैले पैसा पाउँछ भन्ने नै लाग्यो, अनि त्यही अनुसार गरिदियो।
अनि पैसा माग्नु भएन त तपाईँले सिग्नेचर गरिसकेपछि?
मैले सोधेको उहाँलाई सोधेको राजकुमारले लिएर जानु भइसक्यो भन्ने कुरा गर्नुभयो।
भनेपछि तपाईँ नहुँदै उहाँले दिएको।
म छैन सँगै,
अनि यस्तो कुरा गर्नु भएको रहेछ त तपाईँले। यो के हो? यो त तपाईँले दुईजना मिलेर उहाँलाई फसाउनु भएको रहेछ त।
ए तपाईँ त्यहाँ थिएन सर, सुन्नु न, तपाईँ त्यहाँ हुनुहुन्न थियो मालपोत अगाडि, तपाईँ हुनुहुन्न थियो भन्नु त।
म त मालपोतमा त त्यो
तपाईँ धर्म साँचेर कुरा गर्नु न। अब अहिले तपाईँलाई अप्ठ्यारो परेको छ, मैले पनि बुझाएको छु, राजकुमार ल्याउनु म जग्गा फिर्ता दिन्छु, मेरो पैसा लिनु भनेर दिनु, म जग्गा फिर्ता दिन्छु मैले भनेकै छु। अब अहिले अप्ठ्यारो पर्दा धर्म चाहिँ नछोड्नु है तपाईँ। फेरि मैले मालपोत अगाडि पैसा दिएको छु चेक तपाईँहरूलाई, तपाईँ राजकुमारसँगै थियो, तपाईँ कालो सर्ट लगाएर आउनु भएको थियो त्यो बेला, हो कि होइन? धर्म साँच्नु, धर्म साँच्नु, धर्म पनि मान्छेले सोध्नुपर्छ।
मैले पाएको छैन, मेरो आँखाले देखाएको थिएन, मैले पाएको थिएन, यो कुरा म साँचो कुरा गर्छु।
पैसा लिएको त एक महिना पछि थाहा पाएको।
अनि पैसा त्यो चेक दिएको भनेर त राजकुमारले भन्न चाहिँ मलाई भनेको थियो, तर मलाई त्यो कसको
ओ अनि तपाईँकै कुरा जुधिरहेको, तपाईँ र राजकुमार चाहिँ सँगै भएर मैले चेक दिएँ होइन त भने के यार,
हो
राजकुमारको चेक
भन्नु त।
कि त्यो भन्नु न, तपाईँले त्यो सँगै हुँदा चेक दिएको हो रे उहाँले, हो?
पाएको भनेर चाहिँ मैले देखिनँ त्यो कुरो,
तपाईँले दिएको होइन?
तपाईँ त्यो
दिएको एक महिना पछाडि चाहिँ मेरो चेक चाहिँ मैले लिएको भनेर भनेको थियो कि।
एक महिना पछाडि मात्रै थाहा पाउनुभयो तपाईँले। अनि यो त सिधै तपाईँहरू दुईजनाको मिलेमत्तो छ सर, यो के गर्नुभयो यस्तो?
मालपोत जग्गा पास गर्ने बित्तिकै मैले उहाँ र राजकुमार सर सँगै भएर चेक दिए हो त। अब उहाँले हुन्न भन्नु भएको होइन भन्नुहुन्छ।
एक त तपाईँले त्यो पैसा दिएको भएदेखि उहाँले त्यो बेला सँगै दिएको भएदेखि उहाँ आफैले लिनुहुन्थ्यो होला त्यो जग्गाको पैसा।
पास यस्तो।
अर्को कुरो भनेको तपाईँको गल्ती कहाँनिर छ भने सर, तपाईँले जो मान्छेको नामको जग्गा लिएको हो नि त्यो मान्छेलाई पैसा दिने हो क्या, अर्को मान्छेलाई किन दिनुभयो? यहीँबाट पनि तपाईँहरू बिचको चाहिँ मिलेमत्तो छ भन्ने कुरा प्रश्न हुन्छ। र अहिले जुन किसिमले यो के अरे राजकुमारजी भागिराख्नु भएको छ, अब तपाईँले भनिराख्नु भएको छ राजकुमारलाई खोजेर लिएर आइज, it's not a joke है। कानुनले तपाईँलाई पनि बाँध्छ सर, तपाईँले जोसँग कारोबार गरे हो उसँग तपाईँले क्यास क्लियर गर्ने हो, अर्को मान्छेलाई गर्ने होइन। अब राजकुमारलाई खोज्ने काम तपाईँको छ, तपाईँले खोजेर लिएर आउनुहोस्, होइन भनेदेखि उहाँहरूको पैसा यो जालसाजीमा तपाईँहरूले जुन किसिमले लिन खोज्नु भएको छ यो कसुरमा तपाईँहरू सबैजना तानिदिनुहुन्छ, बुझ्नुभयो?
ओ त्यो त मैले के भने जस्तो अस्ति त्यो अर्को दाइ आउनु भएको थियो, दाइ ल उसलाई खोजौँ गरौँ भेटौँ भनेर मैले साइनै गरेर पठाएको थिएँ त। त्यो दाइलाई अर्को पुलिसलाई खोज्नु न।
होइन, ल खोज्नु पर्यो सर। राजकुमारले के भनेर तपाईँसँग पैसा लियो होइन, अनि तपाईँले चाहिँ एउटाको जग्गाको नाम थाहा हुँदा हुँदै अर्को मान्छेलाई के भनेर पैसा दिनुभयो? यो भइसकिसकेपछि त उहाँहरूले खोज्दाखेरि उहाँहरूले भेट्नु भएको छैन। अब राजकुमारलाई तपाईँले पैसा दिए हो, अब राजकुमारले जान्दछ त्यो विषयमा, उहाँले पैसा नलिएपछि त उहाँहरूले त्यो तिर्ने कुरो हुँदैन। तपाईँले त्यो जग्गा उहाँलाई रिटर्न गर्नुपर्ने हुन्छ, होइन भने यो राजकुमारलाई खोज्ने काम तपाईँको सर, तपाईँले खोज्नुपर्छ अब यो राजकुमारलाई। के भनेर पैसा दिनुभयो तपाईँले राजकुमारलाई?
त्यही त राजकुमार खोज्ने काम त मैले पनि गरिरहेको छु। उहाँ दाइले पुलिसको उ ल्याउनु भएको थियो, मैले त्यसमा साइन गरेर ल दाइ भनेर पठाएकै छु त।
तपाईँहरूको के कुरामा चाहिँ कम्प्रोमाइज भएको थियो र त्यसरी उहाँलाई सुत्त पैसा दिनुभयो तपाईँले?
मैले
एकजनाको जग्गा हुँदा हुँदै के भनेको थियो राजकुमारले? के कमिसनको कुरा भएको थियो?
केही कुरै भएन, पैसा सँगै दिए हो मैले होइन, पैसा मैले
सँगै दिनु भएको छैन। तपाईँ यो यस्तो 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 मान्छेले झुट बोल्छ भनेर म पत्याउँदिनँ। उसले गल्ती गरेको छ, म यो कुरालाई मान्छु होइन, उसले पैसा नदिकन त्यो सिग्नेचर नगर्नुपर्ने मैले उसलाई उसकै अगाडि पनि भनिरहेको छु। तर तपाईँहरू जतिको कुरा बनाउन सक्ने मान्छे होइन यो मान्छे, हेर्दा पनि थाहा हुन्छ। तपाईँले जसरी कुरा गरिराख्नु भएको छ नि त्यसरी हो।
सुन्नु न, कुरा चाहिँ किन बनाउने भने, कुरा चाहिँ किन बनाउने, मैले पैसा दिएँ जग्गा लिएँ, कुरा चाहिँ के बनाउने भने के?
अनि तपाईँले यही कुरा अन the spot बनाइराख्नु भएको छ त। जस्तो उहाँ सुन्नु न, उहाँले भनिराख्नु भएको छ कि हामीले मेरो अगाडि उहाँले पैसा दिनु भएको छैन, अनि सोद्धाखेरि राजकुमारले लगिसक्यो भनेर भन्यो भनेर भनिराख्नु भएको छ। तपाईँले सँगै हुँदाखेरि चेक दिएको भनेर भनिराख्नु भएको छ। यहीँबाट कुरा बनाएको त स्पष्ट भइसक्यो त।
मैले दिएकै हो त, चेकै दिए हो त, मैले चेकै दिए हो त उहाँलाई।
ल माने, मैले यो पनि माने, लो दुईजना हुँदा तपाईँले चेक दिनुभएको छ अरे। मैले अघिदेखि भनिराखेको छु, तपाईँले जो मान्छेको जग्गा लिएको हो उसलाई चेक दिनुपर्छ कि अर्को उसँग आउने दुई चारजना अरू मान्छेहरूलाई दिनुपर्छ क्या पैसा चेक?
सुन्नु न, उहाँहरू दुईजना सँगै आउनु भएको थियो है।
भन्नु त ल। होइन, सँगै आउनु भयो अरे मैले माने, साथीहरू त त्यो बेलामा जस्तो मैले पनि कुनै कारोबार गरेँ भने अथवा तपाईँले पनि कुनै कारोबार गर्नु भने अरू दुई चारजना पनि हुन्छ क्या, दुईजना मात्रै होइन क्या, साथीहरू जति पनि हुनसक्छ अथवा सिङ्गल पनि हुनसक्छ। तर जो मान्छेसँगको कारोबार हो उसलाई पनि दिने हो त तपाईँले पैसा, अर्को मान्छेलाई कसरी दिनुभयो पैसा?
हजुर, उहाँहरू दुईजना सँगै आउनु भएको, सम्धि सम्धि भनेर दुईजना सँगै आएन होइन।
ए सम्धि बुवा बाउ छोराको त कारोबार डिफ्रेन्ट हुन्छ, बेग्लै हुन्छ भनेपछि तपाईँ सम्धि भन्दैमा साथीसँगै आउँदैमा जो मान्छेको पैसा, जो मान्छेको जग्गा हो उसलाई पैसा नदिएर तपाईँ अर्को मान्छेलाई पैसा दिने त यस्तो पनि हुन्छ? केटाकेटी खेला जस्तो लाग्यो क्या हो तपाईँलाई?
केटाकेटी खेला त उहाँहरूलाई चाहिँ लाग्यो नि, अब ऊ बेला केही भन्नु भएन, अब अहिले आएर भनेर हुन्छ भने।
केटाकेटी खेलेको उहाँलाई लागेको होइन, बिचरा उहाँलाई चाहिँ केटाकेटी सम्झेर तपाईँहरू दुईजना मिलेर खेल्नु भएछ। अब यो पैसाको रेस्पोन्सिबिलिटी तपाईँले पनि लिनुपर्छ। यो राजकुमारलाई खोज्ने काम तपाईँको भयो। राजकुमार कहाँनिर छ यसलाई खोजेर ल्याएर कसरी तपाईँहरूले चाहिँ हिसाब गरेर उहाँलाई दिनुभएको त्यो कुरा क्लियर गरेर उहाँको पैसा कति हो त्यो पैसा रिटर्न पाउनु पर्यो, उहाँको जग्गा रिटर्न पाउनु पर्यो।
हो त्यही त, त्यो हुनलाई त हामीले राजकुमार खोज्नु पर्यो होइन।
हो, त्यो खोज्ने काम यो उहाँहरूसँग कन्ट्याक्टमा छैन, उहाँहरूले खोज्दा खोज्दा नभेटाएर अहिले बल्ल यहाँनिर हामी भट्टामा आइपुग्नु भएको हो।
मैले जग्गा
योभन्दा धेरै अगाडिदेखि उहाँले फलो गरिराख्नु भएको थियो मलाई, त्यो पछाडि अहिले आउनु भएको छ। अब उहाँहरूले भेट्नुहुन्न, उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्न, पैसा दिएको तपाईँले राजकुमारलाई हो, त्यो पैसा तपाईँको जति पैसाको कुरा गरिराख्नु भएको छ नि त्यो राजकुमारबाट उठाउने हो। तपाईँले राजकुमारलाई खोज्ने काम तपाईँको, अब तपाईँले खोज्नुहोस् के भनेर दिनुभयो राजकुमारलाई पैसा? कि त तपाईँले जो मान्छेको जग्गा हो उसलाई दिनु पर्थ्यो नि त पैसा।
अब राजकुमार खोज्नु पर्यो होइन, त्यसो भए होइन।
हो, राजकुमार खोज्नु सर, होइन तपाईँलाई तपाईँ सुन्नु, हजुर हजुर भन्नु।
अब जसरी नि सुन्नु न, सुन्नु न, सुन्नु न, हजुर सुन्नु न, अब जसरी हुन्छ निकासमा जानु पर्यो होइन। मेरो नियत पनि यो खानी छैन, मैले उहाँहरूलाई डे फर्स्टमै मैले क्लियर गरिदिएको छु, राजकुमारलाई ल्याउँ, सल्लाह गरौँ, दिन्छु म भनेर मैले डे फर्स्टमै भनेको छु। उहाँहरूलाई सोध्नु नपताए होइन, होइन भने होइन भन्ला नि त उनीहरूले त।
होइन, उहाँले भनिराख्नु भएको छ, त्यो त खोजेर ले भनेर भन्नुभएको छ। हामीले खोज्दाखेरि कहीँ पनि छैन, कन्ट्याक्टमा छैन, फोन उठाउँदैन, हामीले कहाँ खोज्ने, ऊ घरमा पनि आउँदैन भनेर भनिराख्नु भएको छ। यो त तपाईँले भनिराख्नै पर्दैन, उहाँहरू पनि यतिकै यहाँ आइपुग्नु भएको छैन होइन। सो यति भनिसकिसकेपछि तपाईँले अब खोज्नु पर्यो राजकुमारलाई, कसरी पैसा दिनुभयो उहाँलाई, यो कुरा चाहिँ तपाईँले क्लियर गर्नु पर्यो है। त्यो राजकुमार खोज्ने काम चाहिँ तपाईँको हो। अब कहाँ छ राजकुमार, तपाईँले खोज्नु पर्यो यसलाई।
हो त्यही होइन, राजकुमार त खोज्ने हामी कार्यमै छौँ, तर उहाँलाई त भेटाउनु त पऱ्यो नि त। उहाँ भेटेपछि त निकास त आइहाल्छ नि।
हो, अब नभेटाएपछि के अब उसले राजकुमार यतिकै भागेर हिँड्छ अरे, भेटाउँदैन अरे, अनि नभेटाएपछि चाहिँ उहाँहरूको जग्गा तपाईँले के अरे उ गर्ने होइन, त्यो तपाईँले लिने अनि उहाँहरू चाहिँ पीडित हुने भन्ने कुरो त हुँदैन नि त। हो, तपाईँको पैसा पनि गएको छ मैले मानेको छु, तर तपाईँले नै आफैले दिए हो नि त त्यो पैसा त राजकुमारलाई, त्यो दिइसकिसकेपछि त हो।
सुन्नु न, सुन्नु, अनि म चाहिँ पीडित हुने त, अनि म चाहिँ पीडित हुने त, तपाईँको कुरा चाहिँ के हो?
यो तपाईँ पीडित हुने काम सुन्नु न, यो सुन्नु न, होइन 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 सुन्नु न, मैले भनिराखेको छु तपाईँलाई पोइन्ट वाइज यहाँ रिमाइन्ड गरिराखेको छु, सुन्नुहोस् राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यता सुन्नुहोस्।
तपाईँ कस्तो यो हो भन्नु त? पोइन्ट वाइज होइन, के हो यो पोइन्ट? तपाईँले त्यहाँ के ऊ गरे हो? तपाईँले इन्टरभ्यू लिए हो पोइन्ट वाइज भनेर?
कस्तो इन्टरभ्यू त भइराखेको छ त, अहिले के भइराखेको छ त?
तपाईँले
तपाईँको मैले रेकर्ड गरिरहेको छु, इन्टरभ्यू भइराखेको छ है, तपाईँ सुन्नुहोस्।
सुन्नु सुन्नु, तपाईँले रेकर्ड, हजुरले रेकर्ड गर्नुभयो राम्रो हो कि, तर दुइटै पक्ष हुनु पऱ्यो नि त।
हो, दुइटै पक्षको लागि मैले कुरा गरिरहेको छु, कुन वेमा तपाईँलाई त्यो भनिरहेको छु त्यो बुझ्नु न तपाईँ।
मैले भन्न खोजेँ ऊ पनि
तपाईँ पनि पीडित हुनुहुन्छ, तर पीडित आफै हुनुभएको, किनभने तपाईँले पैसा राजकुमारलाई नदिएर जसको जग्गा हो उसलाई दिएको भएदेखि हो तपाईँले म पनि पीडित भनेर भन्न मिल्छ, तर तपाईँले एउटाको जग्गा लिएर
मैले पैसा उहाँहरूलाई सँगै दिए हो, मालपोत अगाडिको चेकै काटे हो त उहाँहरूलाई मालपोत अगाडि मैले।
ए तपाईँ अब उसले चेकै देखेकै छैन, एक महिना पछाडि थाहा पाइराखेको छ चेक दिएको, तपाईँले कहिले काटेर दिनुभयो? खुसुक्क काटेर दिए पनि जो मान्छेको नामको जग्गा हो उसलाई दिनुपर्छ नि त सर, तपाईँले अर्को मान्छेलाई त दिने होइन नि त, हो र? त्यसरी त्यो त होइन नि त तरिका। त्यो गरेपछि त तपाईँ आफैले दिएको हो, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो, तपाईँले उसलाई दिनुभयो, त्योसँग उसको लेनदेनको कुरै भएन। तपाईँले जो मान्छेलाई दिनुभयो उसँग खोज्नुहोस्, तपाईँ पीडित भन्न मिल्दैन, तपाईँले खोजेर गर्नुहोस्, राजकुमारसँग उ गर्नुहोस् तपाईँले पैसा।
हो त्यो त होइन। अब त्यही यहाँ सुन्नु न, अब जसरी सोल्युसनमा जानुपर्छ होइन, राजकुमारलाई अब सबैतिरबाट खोज्ने कोसिस गरेर ल यो कुरो के हो ल तिमी क्लियर गर भनेपछि त अनि
ल अब यहाँ राजकुमार पनि यहाँनिर कन्ट्याक्टमा आएको छ, वेट, यहाँ राजकुमारको नम्बर होइन यो, यहाँ पक्नु है, यहाँ के भन्दो रहेछ। हेलो हेलो
ओ ल ल ल
हुन्छ हुन्छ।
हेलो हेलो राजकुमारजी,
हेलो, हजुर हजुर हजुर,
हेलो राजकुमारजी,
हेलो, हजुर हजुर,
कहाँ हुनुहुन्छ तपाईँ?
म हेटौँडा छु।
हेटौँडामा कहाँनिर हुनुहुन्छ?
हजुर
कहाँनिर हुनुहुन्छ तपाईँ?
भन्नु त, म त्यहाँ हेटौँडामा गइहाल्छु कहाँनिर छ।
हजुर हजुर,
हेटौँडा कहाँनिर हुनुहुन्छ तपाईँ भन्नु न,
म यता काम गर्दैछु, भन्नुहोस् न।
के काम भन्नु न, कुन लोकेसनमा हुनुहुन्छ त्यो भन्नु न,
हजुर,
कुन लोकेसनमा हुनुहुन्छ त्यो भन्नु न, तपाईँको लोकेसन भन्नु न।
ए म यता नवलपुरपट्टि हो।
नवलपुर कहाँनिर हुनुहुन्छ ठ्याक्क लोकेसन भन्नुहोस्।
को बोल्नुभएको म्याम?
म गुड टिभीबाट गंगा लामा बोल्दैछु। तपाईँले त नि एकजनाको जग्गा राखेर पैसा लिएर तपाईँ त फरार हुनुभएको रहेछ त, के गर्नुभयो तपाईँले?
फरार त होइन म्याम, कहाँ फरार हुनु र? कन्ट्याक्टमा त
फरार होइन भने त कन्ट्याक्टमा आउनु पर्यो नि त, कहाँनिर हुनुहुन्छ तपाईँ?
होइन, कन्ट्याक्टमै त हो नि हामी,
नवलपुर कहाँनिर भन्नु त, म थाना भर्याङ छु, त्यहाँ गइहाल्छु भन्नु त।
नवलपुर कहाँनिर हुनुहुन्छ ल भन्नुहोस्, ठ्याक्क भन्नुहोस्, अहिले भर्खरै आउँछौँ हामी, कहाँनिर हुनुहुन्छ तपाईँ?
कन्ट्याक्टमै हामी बोलिरहेकै त हो नि।
ल कन्ट्याक्टमै हुनुहुन्छ मैले माने, भन्नु न तपाईँको लोकेसन भन्नु न, कन्ट्याक्टमै भएको मान्छे, ल लोकेसन भन्नु कहाँनिर ठ्याक्क, अहिले भर्खरै त्यहाँनिर आउनुहुन्छ दाइहरू।
दाइहरू लिन आउने भन्नुभएको?
तपाईँलाई भेट्न आउने नि, किन लिनु पर्यो तपाईँलाई? कारोबार मिलाउनु परेन? तपाईँ अर्काको जग्गा राखेर पैसा लिएर भागिदिने यो तरिका?
कहाँ भागेको छ र म्याडम?
ल भागेको छैन, लोकेसन भन्नु न त, ल कहाँनिर छ लोकेसन भन्नु न, तपाईँको लोकेसन कहाँनिर?
तपाईँको मै आउला नि त, कहाँ आउनु पऱ्यो भन्नु नि त ल।
कहाँनिर हुनुहुन्छ अहिले चाहिँ भन्नु त?
म कहाँ आउनुपर्ने ल भन्नु, म आउँछु।
ल काठमाडौँ आउनुहोस् तपाईँ,
कहाँ काठमाडौँ कुन ठाउँ आउनुपर्ने भन्नु त?
काठमाडौँ बानेश्वरमा आउनुहोस्।
बानेश्वरमा आउनुपर्ने? हुन्छ, यो के अरे के अरे यही नम्बरमा कन्ट्याक्ट गरे हुन्छ मैले?
यही नम्बरमा कन्ट्याक्ट गरे हुन्छ, नत्र भने अहिले सजिलोको लागि कहाँनिर अरे जिल्ला कार्यालय हेटौँडाको, हेटौँडा होइन, हेटौँडाको
त्यो जिल्ला कार्यालय अगाडि
होइन सुन्नु न
हजुर,
दिदी, म यहाँ थाना भर्याङ छु होइन, त्यो नवलपुर कहाँनिर छ भन्नु ल, म त्यहीँ जान्छु क्या, त्यहीँबाट म कुरा गरेर गराउँछु नि त तपाईँहरूलाई न त।
ल कहाँनिर रे तपाईँ भन्नु,
हजुर,
तपाईँ कहाँनिर हुनुहुन्छ?
हेटौँडा कहाँ जानुपर्ने भन्नु नि त, हेटौँडा पनि जान्छु ल, कहाँ जानुपर्ने?
त्यही जहाँ बसेको छ नवलपुरको स्मारक गेटमै बस्नुहुन्छ भन्नुहुन्छ एकचोटि।
तपाईँ कहाँनिर हुनुहुन्छ त्यो भन्नु न, त्यहाँ आउनुहुन्छ कि तपाईँले जसको नाममा पैसा जग्गा राखेर पैसा दिनु भएको थियो नि उहाँ आउनुहुन्छ तपाईँलाई त्यहाँ भेट्न?
हजुर, ए उहाँलाई नै फोन गर्छु म।
उहाँलाई यहीँ हुनुहुन्छ, यहीँ कुरा गर्नु, लु कुरा गर्नु यहाँ, लु कुरा गर्नु।
ए के हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, ल कुरा गर्नु त सर।
ल दिनु।
हेलो,
हेलो
हजुर।
कुरा गर्नु न यहाँनिर, यहाँ कहाँनिर हुनुहुन्छ लोकेसन भनेर सोध्नु ल।
ए राजकुमार सर, तपाईँ कहाँनिर हो?
हेलो
कहाँनिर हो क्या तपाईँ?
हेलो, किशोर सर हो?
हेलो, कहाँनिर हो तपाईँ? यो भन्नु त, यो कुरा क्लियर गर्नु, यो लन्जा मलाई नपार्नु त। तपाईँ कहाँनिर हो थाना भर्याङ? ए नवलपुर कहाँनिर हो?
हेलो,
सुन्नु भएको छैन?
नवलपुर कहाँनिर हो भने के?
ल पर्खिनु, म तपाईँको उसको नम्बरमा कल गर्छु, राम्रोसँग सुनि।
होइन, मलाई तपाईँ नगर्नुहोस्, यहीँबाट कहाँनिर छ भन्नुहोस्, कुरा क्लियर गर्नुहोस्। यो फोकटा यो लन्जामा पर्ने काम राम्रो होइन। कहाँ हो तपाईँ भनिदिनुहोस्, त्यहीँ त्यो उसमै भनिदिनु। यो खाइन नखाइ यो छाला टोपी लगायो भने जस्तो यो काम छैन यो। कहाँ हो भनिदिनु तपाईँ?
त्यो त म क्लियर गर्दैछु नि सर।
तपाईँ नवलपुर कहाँनिर भन्नु न,
कहाँ हुनुहुन्छ लोकेसन भन्नु न, लोकेसन कहाँनिर हुनुहुन्छ? के क्लियर गर्दैछु, के कुरा लम्बाइराख्नु भयो? कहाँनिर हुनुहुन्छ लोकेसन?
तपाईँ कहाँ हो भन्नु, म भेट्न आउँछु ल।
कहाँनिर होइन, तपाईँको लोकेसन भन्नु न, सक्नुहुन्न लोकेसन भन्न, दम छैन?
म काम गर्ने
कहाँ काम गर्ने ठाउँ, ठाउँ त होला नि त, काम गर्ने ठाउँ, कस्तो काम गर्ने ठाउँ? के अर्को पनि जग्गा राखेर निकाल्दै हुनुहुन्छ पैसा?
ठाउँको नाम त होला नि त।
त्यही त नवलपुर त म अहिले फर्किन्छु होइन,
ए भगवान्, अहिले कहाँनिर हुनुहुन्छ क्या तपाईँ त्यो भन्नु न भनेको।
म नवलपुर छु म्याम, नवलपुरमा।
नवलपुर कहाँनिर हुनुहुन्छ?
नवलपुर कहाँनिर?
कहाँ
भन्नु त,
नवलपुर कहाँनिर रे? हेलो
हजुर।
सर, नवलपुर कहाँनिर हुनुहुन्छ लोकेसन भन्नु त, नवलपुरको
नवलपुरमै छ, नवलपुर अलिक माथि पाखामा छु होइन, काम गर्दै हो।
कुन पाखामा?
म अहिले फर्किन थालेको, अहिले म बजारै फर्किन थालेँ हेटौँडामा।
कहाँ फर्किँदै हुनुहुन्छ? हेटौँडा कहाँनिर भेटिन्छ
अनि
दिदी
हेटौँडा तपाईँलाई?
कसलाई भेट्नु पर्ने भन्नुहोस्, म त्यहीँ जान्छु ल।
कहाँनिर बस्नुहुन्छ क्या हेटौँडा?
दिदी
ल भन्नु त, लु लोकेसन फिक्स गर्नु त तपाईँहरू,
हेटौँडा पिप्लेमा हो, पिप्ले।
बुझ्नुभयो?
हेलो,
कुरा गर्नु त।
हजुर सुन्नु न, उहाँ जहाँ हुन्छ म त्यहीँ जान्छु कि। उहाँ नवलपुर पिप्ले सिप्ले होइन, नवलपुर छ भने म नवलपुर जान्छु। नवलपुर कहाँनिर छ भनेर बुझ्नु त हजुरले।
हजुर,
तपाईँ नवलपुर कहाँनिर भन्नु त?
यता सुन्नु न, म अहिले फर्किन थालेँ हो होइन।
फर्किने होइन, म तपाईँलाई लिनै आउँछु, मेरो गाडीमा म तपाईँलाई लिन आउँछु।
सही हो।
ल भन्नु तपाईँ कहाँनिर हो? यो लन्जा काम राम्रो होइन के, पैसा दिँदा थियो राम्रो, अब यो लन्जा भएपछि यो मजा आएन के। तपाईँ कहाँनिर हो भन्नु, आजै कुरा क्लियर गर्नुहोस्। उहाँहरू पनि गरिब हो होइन, यो अर्का दुई पैसा खाएर मलाई नि काम छैन होइन।
हो हो त नि।
मैले नि उहाँहरूलाई धर्म साध्नुपर्छ, मैले उहाँहरूलाई झन् भनेको दिन्छु भने, तर तपाईँले धोका दिनु पऱ्यो। तपाईँ कहाँनिर भन्नु, तपाईँ आएर यहाँ कुरा छानखान गरिदिनु पऱ्यो।
त्यस्तो होइन सर, अब 2-4 दिनमा यो म यो सबै ऊ टुङ्गाइदिन्छु हेर्नु होइन। अनि
कहाँ
सुन्नुभयो?
तपाईँ कहाँनिर भन्नु न नवलपुर, पहिला हामी भेटौँ, भेटेर अनि यहाँ लाउड स्पिकरमा नभए मेसेन्जरमै कुरा गरिदिउँ त्यहाँ होइन।
ओ हेलो,
यो लन्जा यो मलाई यो ठिक लागेन।
त्यही त म यो जुन छ नि, यो 2-4 दिनमा म टुङ्गो लगाइदिन्छु होइन।
तपाईँ कहाँनिर भन्नु त पहिला?
2-4 दिन होइन, एक्सक्युज मी, तपाईँको 2-4 दिन कहिले आउँछ?
3-4 दिन यो यहाँ सुन्नु, त्यो 3-4 दिन होइन।
कति?
ए राजकुमार सर, त्यो मैले पैसा दिने बेला तपाईँले त्यो के अरे सोमलाले के बसलाई चेक सँगै दिएँ होइन त्यहाँ तपाईँहरूलाई दिन त मैले। तपाईँ कहाँनिर हो भन्नु न पहिला।
त्यही त म आउँछु, तपाईँ कहाँ भन्नु न पऱ्यो। ल म हेटौँडा आउँछु ल।
नवलपुर कहाँनिर हो भन्नु, यो धेरै यो कुरा यो लम्बै चौडाइ गर्ने होइन कि, कहाँनिर हो भन्नु त?
म ल ऊ उहाँ उसमै सानो पकानै आउँछु ल।
कहाँनिर नवलपुर कहाँनिर भन्नु, म यहाँ थाना भनेको छु, म लम्बै त्यहाँ आइपुगिहाल्छु। कहाँनिर होला भन्नु त?
सुन्नुभयो?
कहाँनिर भने?
हेलो,
हेलो, कहाँनिर के आउने चाहिँ कहाँ भने के? तपाईँ त यो धेरै पाप पनि नगर्नु न तपाईँ यार, तपाईँ हो कि कहाँ यार?
कस्तो मान्छे, एकैछिन उसले फोनै काटिसक्यो, पख्नु है म फेरि गर्दैछु।
होइन कि यस्तो चोर मान्छेहरूले त जिन्दगी त सबैको डुबाइदिन्छ नि त, मेरो पनि डुबाउनु भयो नि त यो फोकट्या होइन र?
अनि हो त यो तपाईँ पनि बात।
अनि त्यही भएर त उहाँलाई फेरि फोन लाउनु त।
म यहाँ फोन गर्दैछु कि।
ल
यस्तो सोझो मान्छेको पैसा खाएर मान्छेलाई कसरी पुग्ने हो, के सोचेर खायो
अब तपाईँ फेरि त्यो अर्को राजकुमारी भन्दा नि सोझो जस्तो छ हेर्दा चाहिँ फेरि त्यसले त्यो तिनीहरू यो सब यिनीहरू यो जालसाजी के त्यो राजकुमार भने त हेर्दा त झन् लाटो जस्तो छ।
हो र?
हेर्दा लाटो जस्तो देखिन्छ मान्छेको, आफ्नै मास्टरको नै पैसा खाएर कति आफ्नै मास्टरले खोजिरहेको थियो।
अनि
फोनै उठाएन उसले,
नवलपुर भनेपछि नवलपुर कहाँनिर होला त्यो अर्को त्यो सन्धिहरूलाई थाहा होला नि त दिदी, सोध्नु त कता कतातिर बस्छ भनेर उनीहरू पहिला त्यो
कहाँ फोनै उठाउँदैन रे, फोनै उठाउँदैन रे उहाँहरूसँग होइन। अब के गरौँ भने सर, यसलाई कन्ट्याक्ट गर्ने काम तपाईँले नै गर्नु, उहाँहरूले पनि गर्नुहुन्छ नि। यसलाई भेटाइसकिसकेपछि चाहिँ मजाले के गर्नुपर्छ, बरु म पनि त्यहाँ आउनु पऱ्यो भने आउँछु होइन। अनि त्यस पछाडि यसको यो काम क्लियर गर्नुपर्छ। ठिकै छ, तपाईँले पनि यसरी सपोर्ट गर्नुभयो भने अझै सजिलो हुन्छ, तर तपाईँ एकदम लागेर पर्नु पऱ्यो है।
होइन, मैले त उहाँहरूलाई जे सक्दै सपोर्ट गरेको छु कि उहाँहरूले के भने भन्दाखेरि मेरो नाममा यो मात्रै सम्पत्ति छ, मसँग अरू छैन भन्नुभएको थियो। ल ठिक छ, त्यसमा नि केही भएन होइन, त्यो पनि मिलाउला। मैले के भने उहाँलाई भेटाएपछि एउटा निकास आउँछ, पैसा कतिदेखि पनि थाहा हुन्छ, म तपाईँहरूको जग्गा म खान्न म दिन्छु भनेर मैले भनेकै छु कि होइन।
ल ठिक छ, ठिक छ। उसले फोन उठाएन होइन सर, तपाईँले कल गर्नुहोस्, त्यो नम्बर त छ नि उसको, राजकुमारको नम्बर होइन तपाईँसँग?
तर
उसको पनि फोन उठाउँदैन।
लास्टमा 26 वाला है,
26वाला हो, त्यसमा फोन गरेर त्यो उठाउनुहोस्। यो दर्शकबिन, यो राजकुमार भन्ने यो ठग मान्छेको यो फोन नम्बर चाहिँ सबैले नोट गर्नुहोला, 9745706026। यो फोटो चाहिँ यही हो होइन, यो चिनिराख्नुहोस्। यो मान्छेलाई जहाँनिर भेट्नुहुन्छ त्यहाँनिर समातेर अनि त्यस पछाडि हामीलाई इन्फर्म गर्नु होला, हामी त्यहाँनिर आइपुग्छौँ। यसरी यस्तो अर्काको नामको जग्गाको यो पैसा ठगेर यसरी हिँडेर अनि अहिले 2-4 दिनमा मिलाउँछु रे। यो कहिले कति वर्ष भयो यो यस्तो भएको? 2 वर्ष भइसकिसक्यो होइन?
2 वर्ष पुग्यो
2 वर्ष भयो दिदी, 2 वर्ष भयो।
दुई वर्ष भइसक्यो। अनि यिनीहरूको ब्याजले 8 लाखको 12 लाख पुगिसकेछ होइन सर? तपाईँको ब्याजै त्यहाँ 12 लाख पुगिसकेछ होइन ब्याजसहित गरेर।
हजुर
अनि यत्रो पैसा यो गरिबले कहाँबाट ल्याएर दिन्छ होइन?
होइन, त्यही त सुन्नु न, त्यो राजकुमार हामीले भेटाएदेखि त तेरो कुरो के हो यहीँ कन्फर्म गर भन्नुहुन्छ नि त भन्न खोजेँ कि। अहिले त्यो नवलपुर कहाँनिर छ त्यो बरु पत्ता लगाउन पाएँ म त्यहाँ गएर बरु तपाईँहरू को हुन्छ फेसबुकमा म भिडियो कलै गर्थेँ कि बरु होइन, त्यहाँबाट लगाए तपाईँको कुरा के हो यहाँ गर्नु ल।
त्यही त। होइन, उसलाई फोन गरेको उसले फोनै रिसिभ गरिरहेको छैन क्या। ठिक छ, हाम्रो फोन अब अहिले तपाईँसँग म बिदा लिन्छु कि तपाईँले पनि ट्राई गर्नुहोस्। अनि उसले लोकेसन भन्यो भनेदेखि चाहिँ ए यहाँ ल आउनुभयो।
हजुर
तपाईँको लोकेसन कहाँनिर हो? कहाँनिर लोकेसन?
मेरो काम 2-4 दिनमा कन्फर्म हुने भइसक्यो म्याडम होइन।
2-4 दिनको कुरो होइन, तपाईँ अहिले भेट्नु पर्यो। तपाईँको 2-4 दिनले 2 वर्ष गइसकिसक्यो, 8 लाखको 12 लाख भइसक्यो, त्यो ब्याज कसले तिर्छ? के गर्न खोज्या तपाईँले? अर्काको पैसा र अर्काको जग्गा राखेर त्यो ब्याज पैसा चाहिँ आफूले लिनु लाज लाग्दैन तपाईँलाई?
दिदी सुन्नु न,
के को 2-4 दिनको कुरा गर्नुहुन्छ?
त्यो त आफैले तिर्ने हो, म आफैले तिर्ने हो होइन।
आफैले तिरे पनि त एउटा कुरो त हुन्छ नि त। ल भाइ तिम्रो पैसा मैले लिएँ, यसरी लिएको छु, यो चाहिँ ब्याजमा मै आफै तिर्छु भनेर सल्लाहले लिन्छ कि थाहा नै नदिकन अर्काको जग्गा ल्याप्चे लगाउनु लगाएर चाहिँ त्यस पछाडि पैसा सुटुक्क लिएर गइन्छ? तरिका हो?
त्यसरी सुटुक्क त लिएको छैन नि म्याडम,
कसरी सुटुक्क लिएर? सल्लाहले लिएको हो, उसँग पैसा लिन्छु है म, तेरो पैसा लिन्छु है भनेर ल्या हो?
त्यो सल्लाहले लिएको त हो नि।
हो सल्लाह ल्या हो, सल्लाह ल्याएको बोल्नु जे हो त्यही कुरा बोल्नु नि फेरि तपाईँ पनि।
छ होइन, सल्लाहले होइन, के भनेको सल्लाह चाहिँ के भने चाहिँ 4 लाख रुपियाँ निकालेर, ए सरी, 4 लाख रुपियाँ निकालेर दुईजनाबाट एउटा जग्गा किन्ने भनेर छलफल भएको। विश्वाससँग भेटाएको पनि उसैले हो, फेरि मसँग विश्वासजीसँग सबै भेटाएर अनि मेरो पनि जग्गा राख्यो, तपाईँको पनि जग्गा राखौँ, हामी दुईजना काम गरौँ भनेर भन्यो।
यहाँ एउटा लन्जा त्यही लन्जा मिलाउँदैछु पर्दैन
अनि म गाउँमा लाइनको काम गरिरहेको थिएँ, म त्यतिखेर गाउँमा लाइन तान्ने काम गरिरहेको थिएँ।
जे होस् त उसले पैसा लगेको त्यो हो कि होइन त्यो मात्रै भन्नु न, लामो कुरा नगर्नु कि।
अनि
उसले पैसा लग्ने बेलामा मैले तेरो पैसा लिएँ भनेर ल्या हो?
त्यतिखेर चाहिँ उसले पैसा लिएको रहेछ। मैले त विश्वासजीले पनि भनिसक्यो, तर मलाई त्यति थाहा पाएन, पछि मात्र थाहा पाएको यो कुरो। त्यो मैले पछि मात्र थाहा पाएको, केही महिना भएर, सायद केही महिना पछि मात्र सबै पैसा लगेको रहेछ भनेर।
कस्तो पछि मात्र थाहा पायो भन्नुभयो। हामीले लिँदाखेरि सल्लाह गरेर लिए होइन,
सल्लाह त गरेको हो, तर त्यो पैसा मैले
भन्नु त, म त्यहाँ आउँदैछु, म
सल्लाह त
पाएँ त।
थाना भनाइबाट हिँडी।
गरे हो नि त।
विश्वासजीलाई सोधेको, विश्वासजीले ए राजकुमारजीले लानु भइसक्यो, उहाँको जग्गा अरे, उहाँले तपाईँको नाममा राखेको अरे, राजकुमारजीले पैसा माग्नुभयो लानु भइसक्यो भनेर भन्नुभयो।
अनि के गर्नुभयो? अर्काको जग्गा राखेर अनि त्यस पछाडि मेरो जग्गा भन्दै पैसा लिएर हिँड्ने? कहाँ हुनुहुन्छ तपाईँ त्यो पैसाको धोक्रो बोकेर?
कसले भन्नुभयो मेरो जग्गा भन्दा? पहिला सल्लाह गरेर हामीले लिएको म्याडम। हेर्नु,
तपाईँले सल्लाह के को लागि लिनु भएको थियो? अर्को जग्गा लिने भनेर सल्लाह गरे होइन? लिनुभयो अर्को जग्गा? कहाँ लिनुभयो अर्को जग्गा?
कसले भनेको अर्को जग्गा लिने भनेर सल्लाह गरेको?
यहीँनिर भनेको तपाईँ कहाँनिर हुनुहुन्छ? यो 12-27 कुरा नगर्नु, तपाईँको लोकेसन भन्नु, यहाँ विश्वासजी आउनुहुन्छ।
ए यो नवलपुर कहाँनिर भन्नु, म यो थाना भर्याङ कटिसकेँ ल भन्नु त।
ल कहाँनिर हुनुहुन्छ तपाईँ?
ल म उहाँलाई फोन गर्छु।
फोन गर्छु होइन, यहीँ भन्नु न, किन डराउनुहुन्छ तपाईँको लोकेसन भन्नलाई?
ए यो फोन होइन, फोन होइन। ए दिदी उहाँलाई के भनिदिनु
अचम्म।
किन को डराएको छ त लोकेसन भन्नुलाई?
भन्दाखेरि तपाईँ चाहिँ यो के अरे मिडियामा लाइभ हुनुहुन्छ भनेर भनिदिनु उहाँलाई।
होइन, लोकेसन कहाँनिर तपाईँको भन्नु न, लोकेसन भन्नु, त्यहाँ भेट्न आउनुहुन्छ, त्यहाँ हिसाब क्लियर गर्नु परेन? कस्तो अचम्म कुरा गर्नुहुन्छ?
क्लियर त म क्लियरै गरिरहेको छु, उहाँहरूलाई भनिदिएको
कहिले गर्नुहुन्छ क्लियर? त्यसरी हुँदैन, त्यहाँ भेटेर कुरा गर्ने हो। त्यो फोनमा अहिले यहाँ बल्ल बल्ल फोन उठाएर अनि त्यस पछाडि त क्लियर भनेर हुँदैन। कहाँनिर हुनुहुन्छ लोकेसन भन्नु, भेट्न सक्नुहुन्न कि दम छैन भेट्ने?
कि किन सक्दिनँ, सक्छु त।
हो सक्दिनँ भने त्यसरी लु भन्नुहोस्, लोकेसन कहाँनिर भन्नुहोस् न त।
कहाँ जानु पऱ्यो भन्नु न, म त्यहीँ जान्छु न।
ए तपाईँको लोकेसन भन्नु न त्यहीँनिर आउनुहुन्छ।
कुरा क्लियर हुनु पऱ्यो म्याडम।
के राजकुमार सर, म यो चुटे हस्पिटल अगाडि आइसकेँ, तपाईँ कहाँनिर हो भन्नु यार।
ल म त्यहीँ जान्छु न।
यो यस्तो लन्जामा हुँदैन यार मान्छे त।
ल म उहाँ विश्वासीलाई कल गर्छु म।
को विश्वास? यहीँ भन्नु न, यहीँ हुनुहुन्छ विश्वासजी, लु कुरा गर्नु विश्वासजीसँग, यहीँ हुनुहुन्छ विश्वासजी।
म यहीँ छु, यहीँ छु। यो 12-27 कुरा राम्रो होइन, यहीँ अहिले क्लियर गरिदिनु। मलाई पैसा दिनुपर्ने हो कि होइन? मलाई के भनेर पैसा ल्यायो त्यो तपाईँहरू दुइटा सम्झीले होइन, त्यो यहाँ भनिदिनुहोस्। अनि तपाईँ कहाँनिर हो त्यहीँ अहिले भेटौँ। म यो चुटे हिल कट्टी, तपाईँ नवलपुर कहाँनिर हो ल भन्नु अहिले।
तपाईँको आवाज राम्रोसँग सुनिएन कि, म तपाईँकोमा कल गर्छु भन्नु त।
ए
दुनियाँले सुनिरहेको छ आवाज, तपाईँले कसरी सुन्नुहुन्न? कानमा ठेडी खाँद्नु भएको छ? मैले बोलेको त सुनिराख्नु भएको छ त, बोल्नु न त्यहाँ खुरुक्क लोकेसन भन्नु।
लोकेसन भने म फर्किन थालेको होइन।
ए त फर्के पनि कहाँनिर झर्दै हुनुहुन्छ क्या, त्यहीँबाट समाउने हो कि तपाईँलाई?
फर्किन। ए
ल भइहाल्यो नि त, नभए हेर्नु न म त।
यार म आइरहेको छु पछाडिमा यार, म हाल्छु तपाईँलाई कहाँनिर। यो फटा नबोल्नु नि धेरै यार, यो धेरै फटा बोल्यो भने त मान्छे मर्छ हो, भगवान्ले नि लान्छ फेरि चाँडै। तपाईँ कहाँनिर हो भन्नु त, म यो आइसकेँ, म यो के अरे स्मारक छिर्ने ठाउँ आइसकेँ ल भन्नु कहाँनिर हो तपाईँ?
ए तपाईँ भाटामा आउनुपर्ने म?
यो धेरै म स्मारक नेरी आइपुग्न थालिसकेँ, तपाईँ नवलपुर कहाँनिर हो भनिदिनु न सर यार। यो अरूलाई दुःख दिने काम पनि नगर्नुहोस्, आफू पनि धेरै कमाउनेमा नलाग्नुहोस्, यो भनिदिनु त कहाँनिर हो तपाईँ? यस्तो यो काम लन्दा भएन नि यार, भोलि हाम्रो घर परिवार थाहा पायो भने के हुन्छ यो कुरो यार? तपाईँलाई के मैले फ्रीमा दिएर उ गरेर जस्तो नगर्नु नि तपाईँलाई यार। तपाईँ कहाँनिर हो यहाँ अहिले भिडियो कल गरेर कुरा क्लियर गरिदेऊ त। यो चाहिँ बरु यो लन्जा त यो भोलि मेरो बाबा थाहा भने म छोडिदिनु फेरि तिमीहरू दुइटैलाई फेरि यसरी लन्जा भएको केस फेरि अहिले बुझ फेरि मान्छेले सहने नि फेरि क्षमता हुन्छ। हिजो पैसा लाँदा के भनेर लानु भएको थियो होइन? अब अहिले चाहिँ यस्तो यो दुई नम्बरी कुरा तपाईँ पनि नगर्नुहोस्, म नि गर्दिनँ, मलाई यो गर्न नि आउँदैन, अर्को मलाई खानु पनि छैन। तपाईँ कहाँनिर हो? म यो नवलपुरमा आइपुगेँ, कहाँनिर हो तपाईँ?
ल म तपाईँलाई कल गर्छु।
हेलो, मलाई कल गर्नु पर्दैन भने यहीँ गर्नु न यार।
ए यहीँ भन्नु न।
कस्तो यार तपाईँहरू त यार। अब कुरो बिग्रियो, अब तपाईँले जति भाग्नु थियो तपाईँ भाग्नुभयो, झुकायो झुकायो,
काटिसक्यो उसले फोनै
फोन काट्या काट्यो गरेर
फोन।
फेरि गर्नु न।
यसो गर्नु, तपाईँले कल गर्नु त एकपल्ट, उसलाई कल गरेर लोकेसन मागिहाल्नु त सर, यहाँ फोन राखेर बरु के भन्दो रहेछ, अनि फेरि कन्ट्याक्टमा रहौँला हामीलाई।
हामीसँग कन्ट्याक्ट दर्शकबिनहरूले हामीसँग कन्ट्याक्ट गराइदिनु होला भन्न चाहन्छु म चाहिँ। अब राजकुमार थिङ हो, यसले धेरैजना मान्छेको पैसा ठगे, मैले सुन्नमा चाहिँ धेरैजना मान्छेको पैसा ठगिसकेको छ अरे।
राजकुमार के अरे, राजकुमार थिङ होइन?
अब यो मान्छेलाई दर्शकबिनहरूले जहाँ भेट्नुभयो पनि हाम्रो नम्बरमा कल गरेर हामीलाई जानकारी दिनुहोला। हाम्रो नम्बर छ 9746283791 अनि भाइको 9845829872 नम्बरमा कल गरेर
त अनि म कन्ट्याक्टमै छु भन्दै हुन्थ्यो, तपाईँहरूसँग सम्पर्कमै थियो यो मान्छे?
हामीलाई कन्ट्याक्ट गरिदिनु होला। मैले 3 महिना भइसक्यो फोन गरेको, फोनै उठाउँदैन।
मसँग चाहिँ धेरै भएको थियो सम्पर्क। हिजो बिहान चाहिँ म अब मिडियामा जाँदैछु भनेर भन्दाखेरि हिजो बेलुका चाहिँ एकैछिन मलाई फोन गरेको थियो, तपाईँ किन आत्तिनु भएको हो, तपाईँको काम गरिहाल्छु नि, अब 2-4 दिनमै गरिहाल्छु नि भनेर भन्यो।
खालि 2-4 दिन एक हप्ता, 2-4 दिन एक हप्ता मात्रै भन्ने हो।
हिजो बेलुका मात्र भएको, धेरै पछाडि
अनि भेट्नु भन्दा भेट्नु भएन?
लोकेसनै बताउँदैन, कहिले बताउँदैन।
कि तपाईँहरू बिचमा पनि केही थियो? तपाईँले पनि बा ऊ पनि त हेर्दा लाटो जस्तो छ अरे, बा तपाईँ जस्तै भित्रभित्रै तपाईँ पनि त्यसरी नै उसँग लागेर केही तपाईँहरू बिचमा अरू केही सम्झौता भएको थियो कि, लेनदेनको कुराहरू अरू केही थियो कि?
छैन छैन, त्यही छैन, त्यही हो जग्गाकै।
यहाँ त दाइ पो पीडित हुनुभयो त तपाईँको कारणले गर्दाखेरि। दुःख गरे त दाइले हो, बिचरा कति वर्ष विदेशमा दुःख गरेर रगत पसिना सरी गरेर किनेको जग्गा तपाईँको नाममा भाइ भनेर झन् ट्रस्ट गरेर राखेको, तपाईँले एक शब्द दाइलाई सोध्नु पर्दैन?
त्यही त नि, त्यतिखेर अलिकति एउटा विश्वास गर्यो, विश्वासले गर्दा केही समयमा हुन्छ भनेर।
हो, मैले त्यही भन्नु भने कि अरू पनि केही लेनदेनको कुराहरू छ उसँग तपाईँको?
छैन अरू त, अरू त्यस्तो छैन। अरू मैले त्यो त्यहाँ दिनुपर्ने अरू त्यस्तो केही पनि छैन। त हामी सँगै सँगै बस्ने सँगै खाने गर्थ्यौँ। अनि त्यसरी हेर्दा उसको बारेमा त्यस्तो नराम्रो केही पनि थिएन, केही पनि थिएन। अनि जग्गाको विषय पनि मलाई सबै कुरा थाहा छैन, जग्गाको कारोबार कसरी गर्छ, के हिसाबले गर्छ, यो कुरो त मलाई अन्जान हो। पहिल्यै थाहा भएको भए त म त्यो त गर्दै गर्दैन थियो, थाहा नभएर नै खास यस्तो भयो होला, भएको हो खास भन्नुपर्दा। अनि पछिल्लो समयमा आएर चाहिँ उसले पनि धेरै मान्छेले खाएको अरे, धेरै मान्छेको पैसाहरू, कसैको 10,000, कसैको 20,000, कसैको 50,000, एउटा लालबहादुर मोक्तान भन्नेको 50,000 खाएको रहेछ, एउटा जनक थिङको होइन,
उसको त 4-5 हजार हो।
जनक थिङको पनि खाएको अरे।
अब खाना चाहिँ अहिले धेरैजना मान्छे खाएको छ। अब त मेरो त खाइसक्यो, मेरो त अब किनभने मैले यो रिपोर्ट गर्ने प्रमाण त मैले बनाउन पाएँ यसलाई समाएर, अरूले त प्रमाण त 50,000 40,000को त प्रमाण त छँदै छैन।
अनि
अरूलाई पनि फेरि त्यति इजिली नठगोस् भन्ने कुरा होइन,
हजुर, अरूलाई
मेन भनेको
कारोबार नठगोस्।
मलाई ठगेको जस्तो अरूलाई नठगोस्, अरूको
अरूलाई नठगोस्।
अब तपाईँहरू त कानुन रूपमा जानको लागि नि छ नि त, प्रमाण छ,
छ छ
हजुर मसँग त किनभने कानुन
यो त कानुन, यो कानुनभन्दा माथि त कोही पनि जान सक्दैन होइन।
हजुर मैले त भोलि यसलाई मुद्दा हाल्छु भन्दा नि पाउँछु, किनभने अब अरूले त 50,000 60,000 1 लाख दिएको त अब कागज बिना कागजमा दिएको हुन्छ, अरूले त मुद्दा हाल्ने बाटो त हुँदैन, घरबार बिग्रिने मात्रै हो। अब अरूले मलाई ठगेको जस्तो अरूले यो मान्छेले मलाई ठगेको जस्तो यो भाइलाई ठगेको जस्तो अरूलाई ठग्न नपाओस्। यो मान्छेलाई पनि मान्छेले दुनियाँले चिनोस् कि, अब दर्शकबिनहरूले सबैजनाले चिनोस् कि, किनभने चिन्नुहुन्छ नि त। यो मान्छेले धेरैजना मान्छेको जग्गा राखौँ पनि भन्ने रहेछ, मैले थाहा पाएँ, धेरैजना मान्छेहरूको मुखबाट पनि थाहा पायो। अब यो मान्छेको लैलामा लाएर कसैले जग्गा धरौटी बन्दगी भनेको राख्दै नराख्नु होला, दर्शकबिनहरू एकदम सतर्क रहनु होला, म यही भन्न चाहन्छु। अनि अब त्यही हो, म त यही भन्न चाहन्छु, किनभने म कानुनी रूपमा जानुपर्दा पनि म अब तल पर्दिनँ भन्ने मलाई ढुक्क भयो नि त। अनि त्यही कारणले अब जसले देख्नुहुन्छ यो मान्छेलाई हामीलाई कन्ट्याक्ट गरिदिनु होला।
त्यही त।
एनसेलको नम्बर पनि छ 9804205630 र 042 05631मा गर्नुभयो भने अब हाम्रो मेरो र भाइको नम्बर हो एनसेलको नम्बर, अनि त्यो नम्बरमा कल गरिदिनु होला, तपाईँहरूले साथ दिनु होला। यस्तो फटा मान्छेलाई समाउनलाई म दर्शकबिनहरूलाई एकदम विनम्र हात जोड्न चाहन्छु।
यो मान्छे के अरे उसको नम्बर यो 45 33 वाला होइन, त्यो अहिलेको उसको?
हजुर, यो विश्वास वास्तव गरेको हो। उसले चाहिँ के भन्छ भने अब मेरो पैसा दिनु म जग्गा दिन्छु पनि भन्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
होइन, उसले त अब पैसा दिइसकेपछि त्यो भन्नु स्वाभाविकै हो होइन।
अब
फोन आइरह हो, अँ उठाउनु उठाउनु।
हजुर, उसै विश्वास अब यसमा साउन्ड सुन्दैन होइन,
हेलो,
हेलो
हजुर हजुर सर,
सुन्नु न,
हजुर भन्नु त।
यो नवलपुर स्कुल अगाडि कुरिरहेको छु, 5-7 मिनट लाग्छ भने उहाँले होइन आउनलाई।
हजुर हजुर
ब्याङ्कले फोन गर्यो, म तपाईँलाई गरिहाल्छु 5 मिनटमा भनेर भने, म यहीँ कुरिरहेको छु
हजुर।
होइन। अनि उहाँ अब उहाँ आएपछि अनि म हजुरलाई सम्पर्क गर्छु।
ए अँ प्लिज प्लिज है, प्लिज अर्को नम्बरमा चाहिँ त्यो लास्टमा 26 वालामा चाहिँ गर्नु ल, यसमा अलिक साउन्ड प्रब्लम छ क्या है।
हजुर हस् हस् हस्।
हुन्छ हुन्छ हस् सर, हामी त्यसो भए वेट गरिराखेको हुन्छौँ, के हुन्छ 10-15 मिनट पछाडि फेरि अपडेट गरौँला हामी है त।
उहाँ अब पहिला आउनुहोस् न, यस्तो सुन्नु न दिदी, हजुर पनि त्यहाँ उसलाई फलो गर्दै गर्नु होइन, मैले मात्रै गर्दा ऊ नआउन सक्ला होइन।
अँ भन्नु त। अँ अँ अँ
मैले उसलाई अहिले क्लियर कुरा के गरिरहेको छु भन्दाखेरि तपाईँ हामी बोले सबै कुरो लाइनमा गइसक्यो हेर्नु, धर्म कसैले छोड्नु हुँदैन, दिनु छ भने दिनु पऱ्यो, लिनु छ भने लिनु पऱ्यो।
अँ
तपाईँ आएर त्यहाँ कुरा चाहिँ क्लियर गरिदिनुहोस् है, यो भोलि लन्दा हुने बाटो नराख्नुहोस् भनेर मैले भनेको छु होइन।
अँ अँ अँ
अब हुन्छ म सर 5 मिनट दिनुहोस् म आइहाल्छु भने म यहाँ कुरिरहेको छु, तपाईँ नि फोन गर्दै गर्नु, म नि गर्छु क्या उसलाई
ए ल हुन्छ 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 सर, हुन्छ हस् ल ल हस् ल हस्
है।
दिँदा पनि दिँदैन। अब यसले के भन्छ, अब मान्छेको 35 लाखको जग्गाको त ब्याङ्कले पैसा दिने बेलामा 7 लाख भन्दा दिँदैन।
तपाईँले डायल गर्नुभएको
यसले भन्छ अब यसको जग्गा जम्मा 10 धुर छ, 10 धुर जग्गामा यसले 15 लाख निकाल्छु पनि भन्छ। अब कुन चाहिँ ब्याङ्कले अब फलामको चस्मा लगाएर बस्छ होला त? 35 लाखको जग्गा त मान्छेले 7 लाख भन्दा दिँदैन कुनै ब्याङ्कले, संस्थाले।
ठिकै छ।
यसले चाहिँ भन्छ हामीलाई यो संस्थाले 15 लाख दिन्छ अनि भन्छ।
तपाईँले डायल गर्नुभएको।
अब त्यो जग्गाको धेरै मोल भयो, अब त्यही 15 लाखै होला, 15-20 लाख होला। 20 लाखको जग्गामा त मान्छे कुनै ब्याङ्कले त अब के अरे 15 लाख त दिँदैन, हामीलाई चाहिँ यति यति दिन्छ भनेर यसले झुट बोलिरहेछ क्या।
यसले धेरै मान्छेलाई यसले फसाउँछ। आजैबाट अब मान्छेहरू नफसोस् भन्न चाहन्छु कि म चाहिँ, कोही पनि नफसोस् यसको कारणले। यसको कारणले कति मान्छेहरू घरबार बिन भइरहेछ। अब म त भयो भयो, अब मेरो त मैले जोडेको सम्पत्ति भनेको त्यति नै थियो, त्यो पनि यसले खाइदिइहाल्यो। अब अहिले त छैन, आइलाइनमा बसिरहेको छु म। त्यस्तो दिनहरू नआओस्, मेरो जस्तो दिन अरूको नआओस्, मलाई ठगेको जस्तो अरूलाई यसले ठग्न नपाओस्, म त्यही भन्न चाहन्छु कि।
म त तपाईँ देखेर पो अचम्म लागिरहेछ क्या, यत्रो 28-29 वर्षको मान्छे तपाईँ त के खालको मान्छे? त्यो पैसा लिएर जग्गा पास गर्नुपर्छ कि पहिला पास गरेर अनि चुप लाएर बस्नुपर्छ?
अब सबै कुरा पहिले सबैको थाहा भयो भए त अब कहाँ यस्तो समस्या पनि हुन्थ्यो र। त्यो त्यस्तो गरेर पनि त हुन्छ जस्तो लाग्यो नि त। पहिला पास गरेर पनि पैसा मिल्छ भन्ने।
त्यसलाई फोन गर्दै गर्नु है, त्यहाँ के भन्छ त्यसलाई।
यो चाहिँ मरेको नि फोन उठाउँदैन